आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको।
सुरु गर्न गइरहेँ। हामीसँग 100 जना पार्टिसिपेन्ट हुनुभयो। अब हामीसँग स्पेस पनि छैन। यदि साथीहरू कसैले दुईवटा मोबाइल र अर्को ल्यापटप प्रयोग गर्नुभएको छ भने एउटा हटाइदिनु होला। एक दुईजना साथीहरू भए पनि जोइन हुन सक्नुहुनेछ। म आज को ट्रेनिङ सेसनको थोरै केही ब्याकग्राउन्ड यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले हिजो एनाउन्स गरेका थियौँ, काठमाडौँ युनिभर्सिटीबाट निरज दाहाल सर आउने भन्ने कुरा एनाउन्स गरेका थियौँ, तर सरको चाहिँ ट्रान्सफर्मर पड्केको कारणले गर्दाखेरि सर हाम्रो अलिकति सेड्युल परिवर्तन भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा र आजका विशेष गरी आजको प्रस्तोताको रूपमा यहाँ उपस्थित हुनुभएका नेपाल खुला विश्वविद्यालयका एसोसिएट प्रोफेसर हुनुहुन्छ डाक्टर जीवन खड्का। म उहाँको बारेमा थोरै केही ब्याकग्राउन्ड भन्न गइरहेको छु। डाक्टर जीवन खड्का उहाँ खोटाङमा जन्मनु भएको हो र उहाँ अहिले काठमाडौँ बसोबास गर्नुहुन्छ। अहिले नेपाल ओपन युनिभर्सिटीको एसोसिएट प्रोफेसर र त्यस्तै Faculty of Social Science and एजुकेसनको उहाँ चाहिँ प्रोग्राम कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँ म्याथमेटिक्स एजुकेसनमा एमफिल मास्टर डिग्री गर्नुभएको छ भने पिएचडी, एमफिल र पिएचडी उहाँले एजुकेसनल लिडरसिप भन्ने सब्जेक्टमा उहाँले पिएचडी गर्नुभएको छ। त्यस्तै उहाँले 3 दशकभन्दा धेरै सरकारी विद्यालय, प्राइभेट विद्यालयहरूमा स्कुल लेभलमा पढाउनु भएको छ भने त्यसपछि 2 दशकभन्दा बढी उहाँले युनिभर्सिटी लेभलमा पढाएको उहाँसँग अनुभव छ। उहाँका धेरै 50 भन्दा बढी आर्टिकलहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा प्रकाशित भइसकेका छन्। उहाँ अहिले ब्रिटिस काउन्सिलको उहाँ एउटा पार्टली टिचर ट्रेनरको रूपमा पनि उहाँ काम गरिरहनु भएको छ। अब म ढिलो नगरिकन आजको कार्यक्रमको लाई अगाडि बढाउनको लागि, आजको प्रेजेन्टेसनलाई अगाडि बढाउनको लागि म आजका प्रस्तोता जहाँ सब्जेक्ट छ student teacher relationship STR based teaching, म डाक्टर जीवन खड्का सरलाई आजको कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुरु गरौँ त?
हुन्छ सर, सुरु गरौँ।
हाम्रो रोमर्सन सरले दिइसक्नु भएको छ, सरलाई धेरै धेरै धन्यवाद। साउन्ड सुनिन्छ नि राम्रै, होइन?
सुनिएछ सर एकदम।
अब यहाँ अब कतिजना, यहाँ 100 जना पार्टिसिपेन्ट्स भनेको छ। अब कतिजना साथीहरूको अब राम्रो एक्सेसमा हुनुहुन्छ। अब कतिपय 100 जना साथीहरूमा कतिपय साथी त परिचित पनि हुनुहोला। आज यहाँहरूको अगाडि चाहिँ अब रोमर्सनजीले विशेष गरी सहजीकरण गरेर उहाँले मलाई 2-4 दिन अगाडि भन्नुभएको थियो। मेरो लागि पनि एउटा खुसीको विषय हो र उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा अपर्च्युनिटी पाएँ र पहिले म सरकारी विद्यालयको एउटा स्थायी शिक्षक पनि हुँ, आजभन्दा निकै 2-3 दशक, 2 दशक जस्तो अगाडि, 3 दशक जस्तो अगाडि, र त्यहीँबाट मैले करियर स्टार्ट गरेका हुँ र अहिलेसम्म पनि अब कतिपय आंशिक रूपमा शिक्षण पेसामा, विद्यालय स्तरको शिक्षण पेसामा पनि सम्बद्ध छु र युनिभर्सिटीमा विशेष गरी एजुकेसन विषय र रिसर्चसँग सम्बन्धित कक्षाहरू लिने गर्छु। धेरै धेरै धन्यवाद। र यहाँ अब म एउटा student teacher relationship based training भनेर या टिचिङ भनेर मैले लिएको छु। यो चाहिँ कसरी आयो होला र एकदमै यो मैले student teacher relationship based teaching भनेर यो किन ट्रेनिङमा पनि म लिएको र दिएको गरेको हिसाबले त 25-30 वर्ष नै होला। ट्रेनिङ पहिले लिँदा लिँदाको अनुभव, पछि दिँदाको अनुभव, दुई खालकै अनुभव भए। र सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने यसपालिको ट्रेनिङ लिएपछि चाहिँ पक्का खालको टिचर भइने भयो, जादुको छडी जस्तै हुन्छ भन्ने लाग्थ्यो। र स्कुलतिर गएर अब यो ट्रेनिङ लिएर आएपछि पक्का खालको टिचर बनिन्छ भन्ने लाग्यो। सुरुको ट्रेनिङ लियो, त्यसबाट पनि केही उपलब्धि अब भन त भयो होला, तर मेजरेबल टाइपको भएन।
अब दोस्रो खालको ट्रेनिङ लिएपछि त अलि हुन्छ होला भनियो, त्यहाँबाट पनि भएन, उस्तै उस्तै र विश्वको 19 भन्छ नि, त्यो अलिअलि केही सुधार भयो। अब पछि ब्रिटिस काउन्सिलको ट्रेनरको रूपमा सिलेक्ट भइयो र हामीलाई अब विदेश लाने भयो ट्रेनिङको लागि। अब पक्का विदेश गएपछि चाहिँ विदेशीले दिएको ट्रेनिङले केही न केही हुन्छ भन्ने सोच आयो। झन् बरु नेपालमा अलि धेरै मेहनत गरेर ट्रेनरहरूले ट्रेनिङ दिएको देखिन्थ्यो, यहाँ त झन् क्रियाकलापहरू गरायो, फर्क्यो, लो भएन। फेरि दोस्रो पटक पनि फेरि ट्रेनिङमा लग्यो, दोस्रो 2 सालपछि, यो 2015-16तिर होला, 15तिर जस्तो लाग्छ। अन्त्यमा आएर चाहिँ मलाई एक प्रकारको इन्लाइटेनमेन्ट भयो हौ सरहरू। अब कस्तो इन्लाइटेनमेन्ट, अब गौतम बुद्धको लाई पो के भएको थियो, यो आकाशमा ज्ञान प्राप्ति भएको थियो भन्थ्यो, मलाई पनि ट्रेनिङमा इन्लाइटेनमेन्ट भयो, एक प्रकारको त्यो ज्ञान प्राप्ति भयो। त्यो के ज्ञान प्राप्ति भन्नुहुन्छ भने यो ट्रेनिङ भन्ने कुरो अर्काले ल्याएर दिएर थोपरेको कुराले हुँदैन, यो चाहिँ बिल्कुल आफैभित्रबाट आउनुपर्छ। We are our self trainer के, we are creator, developer, designer our self. Teacher is the good designer of his or her own teaching. Teacher is himself or herself good developer, good designer, good creator for his teaching or for her teaching. मैले चाहिँ यो निष्कर्षमा पुगेँ है सर। टिचर आफै चाहिँ सबभन्दा राम्रो क्रिएटर हो र टिचर सृजनशील छैन भने अरूले जतिसुकै भने पनि हुन सक्दैन। र त्यो 20-19को औषधि बाहिर यसो घसे जस्तो मात्रै हो, भित्रको पीडालाई अब चिन्ता भएर टाउको दुखिरहेको छ, त्यो चिन्ता हटाए पो हुन्छ त, बाहिरबाट यसो सिटामोलहरू खाएर निको पारे जस्तै मात्रै हो। यो मलाई ट्रेनिङ त्यस्तो लाग्यो। र धेरै खालका ट्रेनिङहरू विषयमा लियो, विषयगत ट्रेनिङ आदि इत्यादि लियो। यो चाहिँ अहिले जुनसुकै विषयको लागि पनि सर म्याडमहरू जुनसुकै विषयको भए पनि उपयोगी हो भन्ने मेरो निष्कर्ष निस्क्यो। र यो पछिल्लो आवरमा म आफैले डेभलप गरेको मोडुल हो यो student teacher relationship based teaching भनेर। यो कस्तो खालको मेथड हो, कस्तो खालको विधि हो भन्नेमा म अलिकति गएँ, तर यो student teacher relationship based teaching भनेर कुनै थ्योरिटिकल्ली भेरिफाइड भएको मेथड होइन। थ्योरिटिकल्ली अथवा यसलाई रिसर्चबाट चाहिँ ठुलो अनुसन्धान गरेर रिसर्चका कुराहरू रिजल्टहरू चाहिँ आए, तर थ्योरीको रूपमा विकास भएको यो विधि होइन। तर एउटा कुरा के हो भने मेरो एकजना साथीले कुरा गर्नुहुन्थ्यो, उहाँको म्याथमेटिक्स टिचरले बोर्डमा पनि खासै लेख्नुहुन्न थियो अरे। अनि अब अहिले पनि चलन त होला काहीँ, त्यसलाई चलन त नभनौँ, यसो डेस्कमा बसेर उपर खुट्टी लाएर हातले यो गर त्यो गर यसो गर उसो गर भनेको छ्याङ्ग गरेर बुझिन्थ्यो सर। त्यो सर जस्तो मलाई मनपर्ने सर अहिलेसम्म मलाई थाहा छैन भनेर। अनि यस्ता धेरै दृष्टान्तहरू छन्। कोही चाहिँ बसेर पढाउँदा नि विद्यार्थीहरू खुसी पनि छन्, रिजल्ट पनि राम्रो छ, टिचरसँग पनि राम्रो व्यवहार छ, विद्यार्थीहरू शान्तपूर्वक सुनेका पनि छन्। कोही टिचरले मरिहत्ते गरेर झोलामा सामान बोकेर हिँडेको छ, बोर्डको पनि युज गरेको छ, तर उसैको पर्फर्मेन्स चाहिँ राम्रो छैन। यसरी धेरै कुरा। र म आफैले पढाउँदा पनि, म म्याथमेटिक्स टिचर भएकोले म्याथ टिचरलाई त अलिक गाली गर्ने पनि गर्छन् विद्यार्थीले धेरै। के थाहा पाएँ भने शिक्षक र विद्यार्थीको रिलेसन चाहिँ राम्रो बनाउन सकियो भने त्यो नै सबभन्दा महत्त्वपूर्ण एउटा मार्ग हो, टिचिङको लागि एउटा सफल मार्ग हो भन्ने चाहिँ मेरो चाहिँ रिलेसन आयो। र मैले केही केही विद्यार्थीहरू, डेभिएटेड विद्यार्थीहरू, प्रब्लमेटिक विद्यार्थीहरूलाई पनि एउटा राम्रो रिलेसन, उसलाई राम्रो व्यवहार गरेर गर्दाखेरि त्यो विद्यार्थीहरू सबै विषयमा टिचरहरूसँग मिटिङ बस्दाखेरि दुःख दियो भनेको सुन्थेँ, तर मेरोमा चाहिँ एकदम सबभन्दा डिसिप्लिनमा बस्ने, दिएको काम आफ्नो क्षमताले गर्ने मैले पाएकोले पछि मैले आफ्नै स्कुलमा पनि, पढाइराखेको स्कुलमा पनि भने, तपाईँहरू विधि पनि सिक्नुहोस्, प्रक्रिया नि सिक्नुहोस्, विषयवस्तु पनि नजानी हुँदैन, तौर तरिका नि नजानी हुँदैन, तर यति जान्दा जान्दै पनि विद्यार्थीसँग राम्रो सम्बन्ध छैन चाहिँ भने त्यो बेकममा हुन्छ, त्यसले केही काम गर्दैन भन्ने चाहिँ मेरो निष्कर्ष निस्क्यो।
र विद्यार्थीहरूलाई इन्टरभ्यू पनि खालि गाली मात्रै गर्नुहुन्छ, गाली मात्रै गर्नुहुन्छ, कराएको कराइ मात्रै गर्नुहुन्छ, के पढ्नु, पढाएको राम्रो हो कि नराम्रो हो कि, यस्तो खालको। र हामी पनि टिचर पनि त्यही समाजबाट आएको हुनाले कहिलेकाहीँ विवेकहीन भएर पनि हामी विद्यार्थीलाई ट्रिटमेन्ट गरिरहेका हुन्छौँ। यस्तो कुराले गर्दा चाहिँ एक किसिमको विद्यार्थीमा नेगेटिभ इम्प्याक्ट पर्छ। र मैले अहिले चाहिँ यहाँहरूलाई यो मोडलबाट अलिकति अगाडि बढाउँछु। अब यो चाहिँ फेस टु फेसमा मैले दुई चार ठाउँ दिएको ट्रेनिङ हो र यहाँ समयको पाबन्दी पनि छ। यो समयभित्र कति सकिन्छ, खास चाहिँ हामीले 2.5 घन्टाको लागि मैले प्याकेज बनाएको थिएँ र एक दुई ठाउँमा ट्रायल पनि गरेँ। र यहाँ चाहिँ एउटा काम पनि दिन्छु, यो चाहिँ भोलिन्टरली यहाँहरूले गर्नुहुनेछ र हामी त्यो तपाईँहरूलाई दिएको काम चाहिँ हामी 10 मिनटभित्र सक्छौँ अनि फेरि अर्को प्याकेजमा हामी सुरु गर्छौँ। यहाँहरू सबैले यो उता देख्नुहुन्छ नि होइन? यहाँहरूले देख्नुहुन्छ नि त, मैले देखाइराखेको छु नि त।
हजुर सर, देखिरहेको छ सर, देखिरहेको
छ। ल अब यहाँ एक दुईजना साथीहरूलाई काम दिन्छु, लेख्ने कपी र पेन लिएर बस्नु भएको छ? पक्का पनि छ। धनराम सर छ? धनराम सर, दामोदर सर पनि छ?
हजुर सर, म रेडी छु सर, एकदमै। म क्वेसनहरू पनि कलेक्सन गरिरहेको छु, साथीहरूले मेसेज बक्समा लेख्नु भएको क्वेसन, इन्टरेक्सनको कुराहरू।
शकुन्तला म्याम शकुन्तला म्याम पनि छ? छ नि त। म एउटा सानो प्रश्न सोध्छु है, यहाँहरूलाई नै काम दिन्छु।
सबैको छ।
ट्रेनिङ भनेपछि त हामीले डेलिभरी गर्ने होइन, इन्टरेक्सन गर्ने चाहिँ यहाँहरूलाई काम दिन्छु। पढाइराख्नु भएको होला, हेड टिचर भए त बिर्सिनु भयो होला, हेड टिचर भएर क्लास लिनु भएको छैन भने चाहिँ अलिकति असम्भव होला, तर क्लास छ भने म यहाँहरूलाई काम दिन्छु। यदि यहाँहरूले भलुन्टरली सम्भव भए गर्नु होला, नभएदेखि अरू छलफल गर्नु। मैले एउटा हेर्नुहोस् त, यो स्लाइडमा के लेखेको छु एक नम्बरमा, कुनै एउटा कक्षाका सबै विद्यार्थीहरूलाई सम्झनु हुनेछ। तपाईँहरू ल आफ्नो एउटा मात्रै कक्षा, सबभन्दा बढी जानेको, बुझेको, चिनेको, अलि धेरै विद्यार्थीसँग बढी रस बसेको क्लासलाई सम्झिनुहोस् त। ठ्याक्क सम्झिनुहोस् है, ठ्याक्क आँखा चिम्लेर सम्झिए पनि हुन्छ। सबै त्यो यो ए भन्ने विद्यार्थी कहाँ बस्छ, बी भन्ने कहाँ बस्छ, सी भन्ने कहाँ बस्छ, सबै सम्झिनुहोस्। यसो हेर्नुहोस् गतिविधि, टक्क को कहाँ बसेको छ, छट आइहाल्छ। किनभने सधैँ गइराख्ने क्लासमा त आफूलाई नाम पनि आउँछ, यहाँ ए भन्ने विद्यार्थी बस्छ, यहाँ बी भन्ने बस्छ, यहाँ सी भन्ने बस्छ भन्ने। अब यहाँले सम्झिनु भयो होला विद्यार्थी। अब 2 नम्बरको काम गरौँ। आफ्नो कक्षाका सबै विद्यार्थीहरू मध्ये 5 जना त्यस्ता विद्यार्थीहरूको नाम टिप्नुहोस् जोसँग तपाईँको आदरभाव अर्थात् राम्रो सम्बन्ध। यसलाई राम्रो सम्बन्ध होस् भन्दा त्यो इन्टरेक्सन तपाईँसँग गर्छ, बोलिरहन्छ, तपाईँसँग कुराकानी गर्छ, बाहिर भेटो भने पनि हेलो हाई नमस्ते गर्छ, सम्मान गर्छ होइन भने त्यस्ता विद्यार्थी 5 जनाको नाम टिप्नुहोस् त आफ्नो कपीमा, एक पेजमा। यसलाई ग्रुप ए नाम दिएर, समूह ए नाम दिएर 5 जनाको 1 2 3 4 5 ठ्याक्क तपाईँसँग एकदम नियमित रूपमा भनौँ न फ्रिक्वेन्टली ऊ बोल्छ, राम्रो सम्बन्ध छ, स्माइलिङ गर्छ, तपाईँ पनि बोलाउनुहुन्छ, फेरि ऊ मात्रै होइन तपाईँ पनि बोलाउनुहुन्छ, के गर्दैछौ कसो गर्दैछौ भनेर तपाईँले बोलाएका 5 जना विद्यार्थीको नाम टिप्नु भयो। यो चाहिँ सेल्फ इभ्यालुएसन है, मैले यो कुनै परीक्षा लिन खोजेँ होइन। 5 जना विद्यार्थीको नाम। अब ठिक यसको उल्टो 3 नम्बरको काम गरौँ। 3 नम्बरको काम के गरौँ भने त्यही कक्षाका विद्यार्थी 5 जनाको नाम टिप्नुहोस्। नर्मल्ली मसँग त इभिडेन्स नै थियो, मैले पछि सोधेँ पनि के भाइ तिमीले यो वर्षभरि मलाई एउटा प्रश्न सोध्यौ त मेरो विषयमा भन्दा सोधेको छुइनँ सर। हो त्यस्तो खालको तपाईँले न प्रश्न सोध्छ न तपाईँले नै सोध्नु भएको छ। भनौँ न तुलनात्मक रूपमा तपाईँ कम अन्तर्क्रिया गरेका 5 जना विद्यार्थीको तुलनात्मक रूपमा तपाईँसँग कम सम्पर्कित भएका, तुलनात्मक रूपमा, अब हुँदै नभएका त नहोलान्, मैले हुँदै नभएका भन्नु भएन, कम, सबभन्दा कम, आग्रह पूर्वाग्रह नराखिकन यहाँले आफ्नै कपीमा छ 5 जनाको नाम। अघि चाहिँ राम्रो तपाईँसँग अन्तर्क्रिया गर्ने, तपाईँले नै उसँग राम्ररी रेस्पोन्स गर्नुभएको छ, उसका कुराहरूको तपाईँको नै रेस्पोन्स, बाहिर भेट्दा यसो प्यासेजमा हिँड्दा राम्रा भयो भने त्यसको ठिक अपोजिट, सायद तपाईँले देख्यो भने ऊ अलिकति तर्केर पनि हिँड्छ, छल्लिएर पनि हिँड्छ। 5जना विद्यार्थी। अब दोस्रो यसलाई बी नाम दिनुहोस्, पहिलेकोलाई ए नाम, यसलाई बी नाम दिनुहोस्। ल अब एकछिन यसलाई कपी पल्टाएर राखौँ, पल्टाएर राखौँ। र अब एउटा छोटो म तपाईँहरूलाई काम दिन्छु है, एउटा राम्ररी यहाँ तपाईँहरूले अहिले नेटहरू कुनै नखोल्नु होला, यसको उत्तर the monkey business illusion भन्ने कसैले हेर्नु भएको छ भने उत्तर नभन्नु होला, किनभने तपाईँले मङ्की यहाँ मैले देखाएर देखिन्छ होइन धनरामजी, देखिन्छ? मेरो ल्यापटपको स्क्रिन देखिन्छ?
हजुर हजुर सर, देखिरहेछ।
मेरो ल्यापटप अहिले म देखाउँछु भिडियो, एउटा भिडियो देखाउँछु। त्यो भिडियोमा तपाईँले के गर्नुपर्ने हुन्छ भने यो सबभन्दा माथिल्लो भिडियोमा सेतो कपडा टी सर्ट लगाउने, सेतो टी सर्ट लगाउने, राम्ररी सुन्नु होला, सेतो टी सर्ट लगाउने एक खालका छन्, 3जना छन्।
देखियो सर, ठिक
कालो टी सर्ट लगाउने 3जना छन्। यिनीहरू बल पास गर्छन् क्या। अब सेतोले सेतोलाई नै कति पटक बल पास गर्छन् तपाईँले गन्नुपर्ने हुन्छ। अहिले भिडियो म स्टार्ट गर्छु, यो भिडियोलाई तपाईँले नहेर्नु होला, यदि हेर्नु भने यसको अर्थ हुँदैन। र एक किसिमको यसले एउटा रिफ्रेसमेन्टको लागि मैले एउटा ब्रेक लिएको हो। र मैले भिडियो देखाउँछु है, सुरु भयो भिडियो काउन्ट। यहाँ हेर्नुहोस्, count how many times the players wearing white pass the ball. सेतो टी सर्ट लगाउनेले कति पटक बल पास गर्छन् यो तपाईँहरूले काउन्ट गर्नुपर्ने हुन्छ।
देखिएन नि त भिडियो।
अब आयो, अब भिडियो हेरेर छोटो ब्रेक। ओके, मैले चाहिँ यो तपाईँहरूलाई छोटो ब्रेक मात्रै लिएको हो।
स्लाइड आएछ
एउटा यसबाट जसरी एउटा मिनिङ क्रिएट गर्न खोज्यो त्यस्तै खालको मिनिङ क्रिएट, तर पनि के हुन्छ भने नि, हामीले जुन कुरालाई टार्गेट गरिरहेका छौँ हाम्रो टार्गेट त्यसैमा मात्रै जान्छ, त्यहाँ अनवान्टेड इभेन्ट्सहरू पनि आइरहेका हुन्छन्, त्यसप्रति हामीले त्यति ध्यान दिएको हुँदैन। यो कुरा जस्तो त्यो गोरिल्ला आएको छ, कर्टेनको कलर चेन्ज भएको छ, अब यसलाई क्लासरुममा हेर्ने हो भने हामी एउटा कुरामा ध्यान दिन्छौँ भने त्यस्ता नसोचेका, यहाँ ट्रेनिङ दिँदा पनि त्यो ट्रेनिङका औषधिले नभ्याउने कति घटना हुन्छन् नि क्लासरुममा, त्यो त टिचरलाई मात्रै थाहा हुन्छ, टिचरले मात्रै भोगिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यस कुराको गुड सोल्भर त टिचर नै हो नि त, प्रब्लम सोल्भर त टिचर नै हो क्या। त्यसैले टिचर नै क्रिएटर हो, टिचर नै डेभलपर हो, टिचर नै डिजाइनर हो, अर्ग्यानिक डिजाइनर भन्छु है म। बाहिरबाट सिकेको कुरालाई क्लासमा लगेर गऱ्यौँ भने त्यो अर्ग्यानिक भएन। टिचरले ओहो मेरो क्लासको स्थिति त यो पो छ, मैले त्यहाँ यस ढङ्गले पो जानुपर्छ भनेर आफूले पढेका जानेका बुझेका थ्योरीहरूलाई त्यहीँ मेनिपुलेट गर्ने, त्यहीँ रिडिजाइनिङ गर्ने, त्यहीँ मोडिफाई गर्ने, त्यहीँ एड्याप्ट गर्ने ढङ्गले गयौँ भने टिचर नै एउटा गुड डेभलपर हुन सक्छ। मैले अब छोटो एउटा अर्को क्रियाकलाप अलिकति अगाडि बढाएँ। अब एउटा फेरि काम गरौँ। अहिलेको कति छ यो पहिलो प्याकेजमा रोमर्सन सर टाइम?
सर। अब 10 मिनट बाँकी छ सर यो पहिलो सेसनको, त्यसपछि दोस्रो सेसनमा जोड्यौँला सर। 10 मिनट बाँकी छ, लिनुहोस्।
ल ठिक, ल ठिक, ल ठिक छ। अब फेरि साथीहरूले अघि जो गर्दै हुनुहुन्छ उहाँहरूले एउटा काम गरौँ त, 4 नम्बरको हेरौँ। अघिकै क्लास सम्झिनुहोस्, अघिकै क्लास फेरि सम्झिनुहोस्, तर अघिका नाम सम्झिनुपर्छ भन्ने छैन। फेरि उही कक्षाका सबै विद्यार्थीहरू मध्ये 5 जना नाम दोहोरिएर केही फरक पर्दैन, विद्यार्थीहरूको नाम अलग्गै पेपरमा टिप्नुहोस् र तपाईँले सम्झेसम्म तिनीहरू चाहिँ टप 5 हुन्। टप 5 विद्यार्थी। अब अरू सबै बिर्सिनुहोस्, योभन्दा अगाडिको परीक्षामा अथवा तपाईँले असाइनमेन्ट दिँदा अथवा तपाईँले होमवर्क दिँदाखेरि ती 5 जना विद्यार्थीको नाम चाहिँ पहिलो नम्बरमा आउने। सबभन्दा राम्रो चाहिँ रिजल्टलाई नै हेरेर 1 number result, 2 number result, first, second, third, fourth, fifth सम्झिन सक्नुहुन्छ भने ती 5 जनाको नाम टप 5 त्यही अघिकै क्लासबाट।
5 जनाको नाम। र त्यस पछाडि फेरि अब बटम 5 त्यही कक्षाका 5 जना सबभन्दा कमजोर, रिजल्ट सबभन्दा कमजोर हुने विद्यार्थीको 5 जनाको नाम लिनुहोस्। पाँचजनाको नाम लिनुहोस्। सायद अलिकति फास्ट भइरहेको होला। जान्ने 5 जनाको नाम लिनुहोस्, त्यसलाई सी नाम दिनुहोस्, ग्रुप सी। र सबैभन्दा कमजोर लर्निङ एचिभमेन्ट है, पढाइमा कमजोर, सबैभन्दा पढाइमा कमजोर हुने 5 जनाको नाम लिनुहोस्। अब त्यसलाई डी नाम दिनुहोस्। अब एउटा काम के गरौँ भने तपाईँको ए ग्रुप र सी ग्रुप हेर्नुहोस्, पल्टाएर, पेज पल्टाएर हेर्नुहोस्, ग्रुप ए र सीमा कतिजनाको नाम मिल्छ? ग्रुप ए र सी। यसलाई चाहिँ सबभन्दा राम्रो के गर्न सकिन्छ भने स्कुलको सवालमा चाहिँ पहिले नाम टिप्न लगाउने, राम्रो रिलेसन भएको र राम्रो रिलेसन नभएको, अनि उहाँहरूलाई रिजल्ट दिने, के टर्म एक्जामको रिजल्ट लगेर दिने। अनि त्यसो भयो भने के हुन्छ भने हामी सेल्फ बायस पनि भइरहेका हुन्छौँ क्या नाममा नि। कहिले 5 जना राम्रो विद्यार्थी, 5 जना कमजोर विद्यार्थी, पहिले चाहिँ नाम लिस्ट दिने अनि दोस्रो पटक रिजल्ट दिने। टप 5 विद्यार्थीको तपाईँले भनेका राम्रो विद्यार्थी भनेर राम्रो सम्बन्ध भएका विद्यार्थी 5 जनाको नाम टिप्नु भएको छ, यसमा टप 5 का नामसँग कतिवटा नाम मिलो र बटम 5 कासँग कतिजना नाम मिलो भनेर ट्याली गर्न लगाउनु। अब ए र सीलाई ट्याली गरेर हेर्नुहोस् अनि बी र डीलाई ट्याली गरेर हेर्नुहोस्। ल अब तपाईँले हेर्नु भएकोमा अब मलाई बिस्तारै भन्नुहोस् त, पालै पालो, ए र सीमा कतिजनाको नाम मिल्यो?
ए र सीमा सबै मिल्यो सर। ए र सीमा चाहिँ 3जना मिल्यो, बी र डीमा सबै मिल्यो सर।
हजुर हजुर, नाम भन्नुहोस् है त, आफ्नो नाम र यसो नाम भनेर भनिदिनु भयो, नाम र ठाउँ।
म बलराम राणाबाट तनहुँबाट सर।
ल भन्नुहोस्, ए र सी कतिजनाको नाम मिल्यो?
ए र सीमा 3जनाको मिल्यो सर।
5 जनामा 3 जनाको मिल्यो। बी र डी
बी र डीमा त सबै टोटल 5जनाको मिल्यो सर।
5 जनाको मिल्यो। कहिलेकाहीँ नमिल्न नि सक्छ, किनभने मैले 5 जनाको नाम लिन सबभन्दा तपाईँसँग कमजोर सम्बन्ध भएको भन्दा त्यो क्लासमा त कमजोर सम्बन्ध भएका 10 जना छन् भने त कुनै 5 को पर्न सक्छ नि त, होइन?
त्यो त हो, तर सम्झिएरै बेला पनि त्यस्तो भयो सर।
नमिल्न सक्ने नि हुन्छ। ओके ओके, तपाईँको पहिलो दोस्रोमा 100% भयो भने पहिलोमा 3 जनाको मिल्यो। अर्को साथीले भन्नुहोस् त, आफ्नो यहाँ डेटा ट्विस्ट नगरिकन जे छ त्यही। सन्तोषजीले भन्ने हो?
हजुर हो सर, सन्तोष दाहाल म रत्न राज्य मावि रामकोट काठमाडौँ।
हजुर सर।
मेरोमा चाहिँ 4 जनाको मिल्यो ए र सीमा चाहिँ।
काठमाडौँ, हजुर। पहिलोमा 4,
हजुर, अनि दोस्रोमा चाहिँ 3 जनाको मिल्यो।
दोस्रोमा 3 जनाको मिल्यो। तपाईँको 30% भनेर चाहिँ 5मा 3 भनेर 60%को मिल्यो।
हजुर
पहिलोमा 4 भनेपछि
हजुर,
हजुर।
80%को मिल्यो। ल अर्को एकजना साथी 5 जनाको चाहिँ सोधौँ त।
80%को मिल्यो।
अब काठमाडौँको तनहुँको आयो, पूर्वबाट आउन, 1 नम्बर प्रदेशबाट, प्रदेश नम्बर 1 को साथी हुनुहुन्छ?
छु म धर्मेन्द्र भट्टराई झापाबाट हो सर।
यस प्लिज, तपाईँको के होला, ए र सीमा कतिजनाको मिल्यो?
ए र सीमा मेरो 4 भयो सर। ए र सीको 4 जना मिल्यो।
बी र डी
बी र डीको 3 जना मिल्यो सर।
भनेपछि 80% र 60% भयो तपाईँको, होइन? अब हामी प्रदेश नम्बर 2 का साथीहरू हुनुहुन्छ कोही?
हजुर सर।
प्रदेश नम्बर 2 मा टिचिङ गरिराख्नु भएको साथीहरू हुनुहुन्छ जस्तो लाग्यो। 3 नम्बरको भइसक्यो। प्रदेश नम्बर 4 को तनहुँ भइसक्यो, होइन?
चारको एक नम्बरमा आयो।
4 को आइसक्यो होइन? प्रदेश नम्बर 5 बाट
हजुर सर, हजुर।
को हुनुहुन्छ?
म विक्रम भण्डारी।
ल विक्रमजी भन्नुहोस् त।
मेरो सर ए र सीमा 5मा 5 मिल्यो सर। बी र डीमा 4 मिल्यो सर।
बी र डीमा 4 मिल्यो। प्रदेश नम्बर 6 बाट, प्रदेश नम्बर 6 को साथी हुनुहुन्छ?
हजुर।
हुनुहुन्न के हो, अथवा भए पनि गर्नु भएको छैन होला। 7बाट, प्रदेश नम्बर 7। अब यहाँ चाहिँ के हुन्छ भने हामी एकैपटक भेट भएको छौँ, थाहा हुँदैन, तर हामी अनलाइन क्लास युनिभर्सिटीबाट लिँदा चाहिँ सबैको थाहा भइसकेको हुन्छ को कुन ठाउँबाट, 1 नम्बर 2 नम्बर गाउँ छौ। अब हामी त बानी भइसकेको हुन्छ। अब फोनमा आफन्तसँग कुरा गर्दाखेरि हामीलाई सँगै भेटे जस्तो हुन्छ नि होइन। ओपन युनिभर्सिटीबाट क्लासहरू गर्दा त हामी सँगै बसेर कुरा गरिराखेकै जस्तो फिल हुनुहुन्छ। यो भर्चुअल क्लास पनि, यो virtual training. Thank you very much. मैले एउटा योभन्दा 2-3-4 महिना अगाडि कटारीमा 25 जना टिचरहरूसँग बसेका थिएँ। त्यहाँ डेटा कस्तो छ हेर्नुहोस् त। 62% of the student having good relation with teacher had higher learning achievement. 62% शिक्षकहरू, सरी 62% विद्यार्थीहरू जो शिक्षकसँग राम्रो सम्बन्ध भएका थिए त्यसको 62%को रिजल्ट राम्रो थियो। अनि त्यस्तै गरी टिचरसँग कमजोर सम्बन्ध भएका विद्यार्थीहरूमध्ये 55%को रिजल्ट चाहिँ लोवर एचिभमेन्ट थियो। यो एक प्रकारको पाइएको छ र एक अहिले हेर्दा पनि तपाईँहरूसँग डेटाहरू लगभग मिल्दोजुल्दो देखिन्छ। अब मैले एउटा क्रियाकलाप गराएँ just for providing a kind of insights. ए यस्तो हो कि त, सुरुमा त त्यसै ओभियसली हो नै नि त, हाम्रो राम्रो रिलेसन भएपछि त्यो विद्यार्थीको पढाइ त्यसै राम्रो भइहाल्छ नि त हामी भन्ने खालको छ। यो हाम्रो सामान्यतया एक प्रकारको बुझाइ हो। तर इभिडेन्स बेसमा तपाईँ हाम्रो स्कुलमा अब जस्तो टिचरहरू आफ्नो स्कुलको आकार अनुसार अब बेसिक लेभल भए 8-10 जना हुनुहोला, माध्यमिक तह मात्रै 10सम्म मात्रै भए 15-20 जना 25 जना हुनुहोला, अथवा काहीँ अब +2 हुँदा सँगसँगै दिन्छ। मैले तिमीलाई यति मेहनत गरेर यो ढङ्गले सपोर्ट चाहिएको कुरा दिएको छु, सोधेको कुरा भनिदिएको छु, तिमीलाई कम्फर्टेबल हुने गरी काम दिएको छु भने अब तिमीले पनि तिम्रो क्षमताबाट कति गर्न सक्छौ त भनेर दुई प्रकारको एउटा प्रेसर क्रिएट गर्ने। केयरिङ पनि राम्रो छ, प्रेसर पनि क्रिएट गरेको छ भने त्यसलाई चाहिँ हाई पर्फर्मेन्स रिलेसन भनिएको छ। र यसका प्रत्येकका एलुफ रिलेसनका केही पोइन्टहरू छन् हेर्नुहोस्। Low amount of pressure and low amount of care, go through the motion of teaching, they do mindlessly. Result के हुन्छ बाल मतलब छैन, क्लासमा गएको छ पढाएको छ, टिचरले दिएको छ पढायो, मलाई पढाउनु भनेको छ, मैले पढाइराखेको छु, कोर्सहरू कम्प्लिट भएकै छ, अब यस्तै हो, विद्यार्थीले जति सक्छन् त्यति गर्छन्। Go through the motion of teaching, आफ्नै गतिमा गएको छ, they do so mindlessly भनेको छ। Without thinking on considering the objectives of lesson, performance of student, they go according to their motion of teaching भन्छ। अनि often apathetic and indifference, lack of interest, के पढाइमा नै छैन, इन्ट्रेस्ट नै छैन, जेसुकै होस् भन्ने खालको, यो खालको छ भने अर्को छ हाम्रो अथोरिटेरियन रिलेसनले चाहिँ high amounts of pressure to do well and low amount of care. Care चाहिँ कम गर्ने, प्रेसर चाहिँ बढिदिने। र मैले चाहिँ पोजिटिभ सेन्सलाई अलिक बढी लेखेको हो, तर by the meaning of authoritarian they are themselves creating pressure towards the students learning भन्ने आउँछ इन नेगेटिभ सेन्स। अथोरिटेरियनको मिनिङ चाहिँ बढी नेगेटिभ सेन्समा आयो। Wants students to learn at any cost, विद्यार्थीले पढ्नै पर्छ, नपढी हुँदैन, मेरोमा नो एक्सक्युज भन्ने खालको। Rigid and value rules for rules sake, नियम नियमका लागि हो भन्ने खालको। र हामीलाई चाहिँ ए प्लस यतिजना ल्याउनै पर्छ अथवा पास 70% 60% चाहिँ गराउनै पर्छ भनेर हामीलाई एडमिनिस्ट्रेटिभली हामीलाई निर्देशन भएको हुनाले त्यही निर्देशन अनुसार यहाँ हुनुपर्छ भनेर एक प्रकारको rigid. Over act to small infringements, सानोतिनो मिस्टेक भयो भने पनि विद्यार्थीले चाहिँ किन गर्यो भन्ने खालको त्यो प्रतिक्रिया व्यक्त गर्ने कि आज म पढाउँदिनँ, म क्लासै छोड्दिनँ, पढाइरहेको छु पछाडि हल्ला गरिरहेको छ भन्छौँ नि होइन। सानोतिनो विद्यार्थीले गल्ती गरेर कहिलेकाहीँ विद्यार्थीले टिचरलाई नोइङली कतिपय नोइङली पनि हुन्छ, कतिपय अनोइङली हुन्छ, सानोतिनो मिसबिहेभ गर्छ क्या। पढाइरहेको बेला अलिकति अनावश्यक हल्ला मात्रै गर्दैन, कहिलेकाहीँ टिचरलाई पनि गाली गलोज पनि गर्छन्। हामी टिचरले सुन्यौँ त्यो सानोतिनो कुराहरू, अथवा टिचरले सोधेको कुरालाई पनि अलि अटेर गरे जस्तो छ भने मैले यति गर्दैमा तिमीले चाहिँ यस्तो खालको देखाउने, अँ म क्लास लिन्न, अथवा उसलाई ठुलो दण्ड नै दिनुपर्छ, उसलाई निकाल्नु नै पर्छ, यो विद्यार्थीलाई रेस्टिकेटै गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा सानो मिस्टेकहरूमा पनि एकदमै त्यसलाई सिरियस भएर लिने र समटाइम सर्कास्टिक एन्ड सिनिकल भनेर भन्छौँ। यसमा अझ मैले अलिक पख्नुहोस् है, अलिकति थोरै। सर्कास्टिक भन्छ नि, एक प्रकारले उनीहरूलाई चाहिँ पेन हुने खालको र विद्यार्थीलाई मोटिभेट नगराउने खालको र विद्यार्थीलाई चाहिँ अलिकति प्रताडना दिनै पर्छ भन्ने खालको जुन एउटा स्वभाव, त्यस खालको जुन स्वभाव चाहिँ उनीहरूलाई दिने, विद्यार्थीहरूलाई अलिकति प्रेसर क्रिएट गरेरै पढाउनु पर्छ भन्ने खालको जुन एउटा स्वभाव यस्तो खालको टिचरहरूलाई चाहिँ हुने गर्छ। भने अर्को चाहिँ फ्रेन्डलीमा हेर्नुहोस् के देखिन्छ भने high degree of care but a low amount of pressure भन्छ। केयर चाहिँ बढी गर्ने, प्रेसर कम, र care deeply about student self esteem, personal value, विद्यार्थीको भ्यालुलाई, विद्यार्थीको राइटलाई हल्ला गर्ने पनि उनीहरूको राइट नै हो, कुरा गर्ने पनि उनीहरूको राइट नै हो, सोध्न पाउने पनि उनीहरूको राइट नै हो। Over emphasize on student interest, स्टुडेन्टको इन्ट्रेस्टलाई अलिकति टिचर बढी लेसेस फेयर टाइपको, विद्यार्थीलाई पनि छोडिदिउँ भन्ने खालको। एलुममा चाहिँ के थियो, केयर पनि छैन, विद्यार्थीलाई केयर पनि गरिँदैन, प्रेसर नै क्रिएट गरिँदैन। यहाँ चाहिँ केयरिङ चाहिँ हाई केयरिङ गरिन्छ, तर पढाइप्रति उनीहरूमा प्रेसर क्रिएट गरिँदैन। Belief in student directed learning, जसरी पढ्छन् त्यो विद्यार्थीको अनुसार पढ्छन्, विद्यार्थीको पेस अनुसार पढ्छन्, विद्यार्थीको चाहना अनुसार पढ्छन् भन्ने खालको भयो भने यसले चाहिँ क्लासमा एउटा केओटिक क्लास, अनियन्त्रित खालको, अराजक खालको क्लास क्रिएट गर्छ र विद्यार्थीहरू चाहिँ कामप्रति त इन्डिपेन्डेन्टली गर्छन्, विद्यार्थीहरू काम उनीहरूले स्वयं गरिराखेका हुन्छन्, तर क्लास चाहिँ एउटा राम्ररी नियन्त्रित भएको गर्न सकिँदैन यो खालको रिलेसनले भने। अर्को हाई पर्फर्मेन्सले चाहिँ स्टुडेन्ट केयर नै हाई हुन्छ, प्रेसर नै क्रिएट गरिन्छ र टिचर नै प्यासनेट टिचर हुन्छ कि विद्यार्थीको निम्ति ऊ जन्मदै पढाउनकै लागि जन्मिएको हो कि भन्ने खालको उसको व्यवहार हुन्छ, पढाइप्रति प्रोफेसनप्रति चाहिँ टोटल्ली कमिटेड हुन्छ र बच्चाहरूलाई विद्यार्थीहरूलाई चाहिँ एउटा भ्यालु दिने, उनीहरूको इन्ट्रेस्टलाई नि भ्यालु दिने र उनीहरूको क्यापेबिलिटीलाई नि आइडेन्टिफाई गर्ने, त्यस अनुसार ट्रिट गर्ने गर्छन्। र strong guidance, nurturing personal responsibility and self regulation. अन्त यस्तो टिचरहरूलाई चाहिँ अर्काले लाए अराएको गर्ने मात्रै होइन, सेल्फ क्रिएटिभ भएर चाहिँ उहाँहरू काम गर्नुहुन्छ। भनेपछि हामीले चाहिँ चार प्रकारको रिलेसनहरू हामी देख्न सक्छौँ यो लिट्रेचरमा छ। र यसमा केही यो शिक्षक विद्यार्थीको रिलेसनबाट प्राप्त भएका केही म फाइन्डिङहरू यहाँहरूलाई देखाउँछु है। Constructive relationship with student more likely to do well at school. जो विद्यार्थीसँग राम्रो खालको एउटा रचनात्मक सम्बन्ध छ त्यस्ता विद्यार्थीहरूले स्कुलमा राम्रो काम गर्छन्, राम्रो पर्फर्मेन्स देखाउँछन्। Strong effect on the lives of their student, विद्यार्थीहरूको उनीहरूको जीवनमा पनि राम्रो प्रभाव पर्छ। र कतिपय विद्यार्थीहरू टिचरबाटै इन्सपायर भएर कुनै काम गरेर ठुलो काम गरेर नाम राखिरहेका हुन्छन् भने कहिलेकाहीँ टिचरसँगै रिलेसन राम्रो नभएका कारणले पनि विभिन्न खालका असामाजिक क्रियाकलापहरूमा संलग्न भएका पनि देखिन्छ। र shape the way children think and act in school भनेपछि उनीहरूको सोचाइमा सुद्धा एउटा सेप गर्ने काम गर्छ। More likely to feel positive about class and about in school. र विद्यार्थीहरूले के गर्छ भने शिक्षकसँग राम्रो सम्बन्ध छ भने कक्षामा उनीहरूलाई बस्नको लागि राम्रो उपयुक्त खालको उनीहरूलाई पोजिटिभ फिलिङ आउँछ। र अघि भर्खरै मात्रै पढेको थिएँ, एउटा यो इआरको एउटा रिपोर्ट रहेछ, नासाको एउटा रिजल्टमा लेखेको थियो, लगभग 55देखि 60%, 30देखि 60% विद्यार्थीहरू बुलिङ भएको हुन्छ अरे क्या, कुनै न कुनै प्रकारबाट प्रताडित भएको हुन्छ अरे, साथीहरूबाट, कहिलेकाहीँ टिचरहरूबाट त बुलिङ भन्ने भएन होला, टिचरबाट पनिस भएको, साथीहरूबाट बुलिङ भएको, अथवा कहीँ न कुनै न कुनै रूपबाट बुलिङ भइरहेको हुन्छ। जब टिचर र विद्यार्थीसँग राम्रो रिलेसन छ भने त्यो विद्यार्थी क्लासप्रति पनि सकारात्मक हुन्छ, क्लासको बसाइप्रति पनि सकारात्मक हुन्छ र स्कुलप्रति पनि पोजिटिभ हुन्छ भन्ने देखाएको छ भने willing to have go ahead hard work to risk making mistakes and to ask for help. र विद्यार्थीले कहिले के हुन्छ भने पटक्कै केही नगर्ने हुन्छ कि, तर राम्रो सम्बन्ध छ भने ऊ हार्डवर्क गर्छ र उसलाई के छ भने मैले काम जानिनँ, अप्ठ्यारो भएन भने मलाई टिचरले सपोर्ट गर्छ नि त, भन्ने खालको उनीहरूलाई त्यो विश्वास हुन्छ। र सम्बन्ध राम्रो छैन भने ए टिचरले जति गरे पनि अब जस दिने होइन भन्ने खालको एउटा उनीहरूमा त्यो खालको मेन्टालिटीको विकास हुन्छ। र टिचर सपोर्टिभ छ भने उनीहरू नजानेको, न अप्ठ्यारो परेको अथवा अप्ठ्यारो लाग्ने विषयमा नि उनीहरू मेहनत गर्छन् भन्ने फाइन्डिङ छ। अनि most powerful weapon for to foster a favorable learning climate, कक्षामा सबभन्दा राम्रो लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेकै शिक्षक र विद्यार्थीको सम्बन्ध भनेर रिसर्चले फाइन्ड आउट गरेको छ। र जुन टिचरको क्लास काम हुन्छ, हुन त दुइटै पर्सपेक्टिभबाट हेर्न सकिन्छ, दृष्टिकोणबाट, कि कक्षा एउटा नियन्त्रित डिसिप्लिनमा राम्रो अनुशासनमा छ भने कि त्यहाँ एकदमै कर्पोरल पनिसमेन्ट हुनसक्छ, कि त्यहाँ राम्रो सम्बन्ध हुनसक्छ टिचरको, र त्यसलाई चाहिँ अब रिसर्च गरेर हेर्नुपर्ने हुन्छ। तर एउटा रिसर्चले के देखाएको छ भने टिचरको रिलेसन विद्यार्थीसँग राम्रो छ भने त्यो कक्षा जहिले पनि नियन्त्रित हुन्छ भनेर एउटा रिसर्चले देखाएको छ। भने do not try very hard if they don't like their teachers, र टिचरलाई मन पराएको छैन विद्यार्थीले भने उसको विषयमा विद्यार्थीले गर्दैनन् भन्ने पनि अर्को फाइन्डिङ छ। अब यहाँ मलाई तपाईँहरूले गर्ने क्वेसन र मुख्य जडी कुरा नै के हो भन्दाखेरि कसरी चाहिँ राम्रो रिलेसन हुने होला त, यो चाहिँ चाहियो। राम्रो रिलेसन भन्ने त सबैलाई थाहा छ, हजुरहरूले पनि धेरै वर्ष पढाउनु भएको छ, भने कस्तो चाहिँ होला त भने अब त्यो कस्तो नि हुँदैन। सम्बन्धित टिचर नै एउटा अर्ग्यानिक गुड ट्रेनर हो भन्छु क्या। सबभन्दा आफ्नो कन्टेक्स्टमा आफ्नो क्लासरुममा पढाउने टिचर नै त्यहाँको सबै कुरा उही हो र उहीसँग हुन्छ। तैपनि मैले यहाँ केही क्लिप्सहरू ल्याएको छु र यी कुराहरू तपाईँहरूलाई चिर परिचितमा हुनसक्छ। पहिलो कुरो चाहिँ हामीले के गर्नुपर्छ भने make choosing to learn feel like winning। के हामीले क्लासमा क्याम्पसमा पहिले लेक्चर एक दुई वर्ष भएँ, अनि त्यही हुने क्रममा चाहिँ एकजना विद्यार्थीले कविता भनेको थिएँ, मलाई त्यो कविता साह्रै मन लाग्यो। त्यो मै प्रति इङ्गित थियो थिएन, आफ्नो ठाउँमा छ। हामी सबै टिचरहरूलाई विद्यार्थीका सङ्गठनहरूले गरेको कविता गोष्ठी थियो। कविता गोष्ठीमा अगाडि गएर आसन ग्रहण गरी अनि उसले एउटा कविता पाठ गर्यो के। कस्तो कविता पाठ गर्यो भने यी हाम्रा थोत्रा क्यासेटहरू अहिले पनि यही बज्छ, पोहोर पनि यही बजाइयो र आगो पनि त्यही बज्छ होला भने जस्तो गर्थ्यो कि। हाम्रो पढाउने तौर तरिकामा कहिलेकाहीँ के भइदिन्छ भने लास्ट इयर जे थियो यो वर्ष पनि त्यही, अर्को वर्ष पनि त्यही, अलिकति नयाँ र फरक ढङ्गले विद्यार्थीलाई इन्ट्रेस्टिङ, हिजोको क्लास मेरो इन्ट्रेस्टिङ भएन भने आज कसरी इन्ट्रेस्टिङ हुन्छ, एक प्रकारको विनिङ जस्तो क्या, जसले पनि प्रतिस्पर्धामा एकदम विद्यार्थीहरू दौडनको लागि रेडी भएका छन् भने अब के होला नहोला, कसो नहोला, कसरी जितिएला भनेर जुन एउटा भित्रदेखि चाहना राखेर सरिक हुन्छन् नि, क्लासलाई कसरी त्यस्तो लाइभ क्लास बनाउन सकिन्छ होला भन्ने खालको हुन्छ। जसरी एउटा प्रतिस्पर्धीले मञ्चमा स्टेजमा जाँदाखेरि चाहिँ जुन एक प्रकारको उत्साह, केही कुरोहरू प्राप्त हुँदाखेरि, उपलब्धि हुँदाखेरि जुन सेलिब्रेट गरे हुन्छन्, त्यही ढङ्गले क्लासलाई हामीले कसरी लान सकिन्छ भन्ने छ भने अर्को पोइन्ट छ encourage student to follow through on curiosity। जहिले पनि उनीहरूलाई चाहिँ क्युरियस चाहिँ बनाउनु पर्यो क्या। हामीले पढाउन खोजिएको कुरा, विषयवस्तुहरू चाहिँ यो ढङ्गले, कुरा त त्यही हो नि, तर हामीले त्यसैलाई कसरी बनाउने। आलुको परिकार कति खालको बन्छ, उसिनेर खायौँ भने एक स्वाद बन्छ, अचार बनाएर खायौँ भने अर्को स्वाद होला, त्यही आलुलाई भित्र यसो केही लगाएर चप बनाएर खायौँ भने फेरि त्यही अर्को खालको हुन्छ भने आखिर आलु त आलु नै हो नि भने हामीले पढाउने कुरालाई पनि त्यही आलुलाई जसरी विभिन्न परिकार बनाउँदाखेरि स्वाद पेटमा पुर्याउने, यो जिब्रोलाई स्वाद बनाएर भित्र लानको लागि कसरी लान सकिन्छ त, हामीले एक प्रकारको क्युरियोसिटी चाहिँ पैदा गर्नु पर्यो कि ताकि they are learning something new today, that learning is helping them to foster their all-round development or to the aspect of their life, to any aspect of their life। र हामीले पढाउन सक्यौँ र त्यो खालको डेलिभरी दिन सक्यौँ भने पक्कै पनि त्यसबाट एउटा विद्यार्थी हामीले रिलेसन केयरिङको साथसाथै सब्जेक्टलाई डेलिभरी गर्ने कुराले नै महत्त्वपूर्ण भूमिका हुन्छ। भने अर्को छ show student how to find a mentor। र हामीले टिचर चाहिँ एउटा डिक्टेटर जस्तो मात्रै भएर भएन, एडमिनिस्ट्रेटर जस्तो भएर भएन, एउटा राम्रो सहयोगी हुनु पर्यो क्या, सही पथ प्रदर्शक हुनु पर्यो, सहयोगी भूमिका हुनु पर्यो। जस्तै एउटा लाक्षणिक रूपमा यहाँ सङ्केत देखाएको छु कि ऊ म टिचरबाट केही कुरा पाउँदैछु भन्ने कुरो चाहिँ उसले महसुस गरोस्, मैले यो टिचरबाट केही प्राप्त गरिरहेको छु भन्ने महसुस गरोस् भने। अर्को त्यस्तै गरेर र उनीहरूमा एक प्रकारको बिलिफ क्रिएट गर्नु पर्यो क्या, हामी यो काम गर्न सक्छौँ। र उनीहरू भएकै भित्र भएकै पोटेन्सियलिटीलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ, कसरी बाहिर ल्याउन सकिन्छ। अहिले त टु पुस इन भन्दा पनि टु ड्र आउट भन्ने थिम आएको छ नि त। हामी विद्यार्थी भन्ने खालि एउटा काँचो माटो हो अनि त्यसलाई जे बनाउन सकिन्छ भन्ने होइन, माटोको क्वालिटी अनुसार मात्रै त्यसलाई त्यो खालको बनाउन सकिन्छ। र विद्यार्थीकै पोटेन्सियलिटीलाई चाहिँ कसरी हामीले राम्ररी फोस्टर गर्न सकिन्छ, त्यसलाई राम्ररी बाहिर ल्याउन सकिन्छ, विभिन्न तरिका छ नि त। त्यही भएर त सिकाइका विभिन्न तरिका आए, कसैलाई सामग्रीको प्रयोग गरेर सिक, कसैलाई कथा भनेर सिक, कसैलाई अभिनय गरेर सिक, ड्रामाहरू गरेर सिक। यो किन आयो त भन्दाखेरि सबै विद्यार्थी एक तरिकाले बुझ्दैनन्, सबै विषयको विषय वस्तुको प्रकृति एकै खालको हुँदैन, त्यसैले फरक भेराइटी लिएर आऊ। र अन्त्यमा चाहिँ के हो भन्दाखेरि विद्यार्थीलाई नै ट्रस्ट गर्नुहोस् र यो विद्यार्थीलाई ट्रस्ट गर्न सकियो भने हामी धेरै कुरा सिकाउन सक्छौँ। म टाइम भएको भए अलि यसमा एक दुईवटा एक्जाम्पल दिन्थेँ र मैले आफैले केही एक्सपेरिमेन्ट जस्तै पनि गरेको छु। र विद्यार्थीलाई विश्वास गरियो भने हामीले कक्षामा के गर्छौँ भने मेरो अहिलेसम्मको यो एउटा अनुभव, धेर कुरा हामी त्यसलाई चाहिने कुरा चाहिँ हामीले फोकस गरेर फाइन्ड आउट गरेर डेलिभरी गरिराखेका कम हुन्छौँ र जो उसले सिकिसकेका कुरा छ त्यसलाई चाहिँ हामीले टाइम दिन्छौँ। र मलाई के लाग्छ भने 9-10 त्यसले 8, 7, 8तिर गरेको म्याथ छ, त्यो म्याथ हो उसले जानेर आएको छैन होला सबै, हामी त्यसैले दोहोऱ्याउन, तर त्यसैलाई गर्न लगाऊ। तिम्रो किताबमा पोहोर 8मा यो पढाएको थियो, यो विषयमा यहाँ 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 यो विषय थियो, ल तिमी पनि खोज भन, आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, धेरै जसो कुराहरू विद्यार्थीहरूले अगाडि नै सिकिसकेका हुन्। सायद हामी बच्चा नर्सरीमा छ भने उसले घरमै सिकेका कुरालाई जोडेर पाठ बनाइएको हुन्छ नि त। त्यसले 9को कुरा 10 8लाई आधार बनाइएको हुन्छ, 10मा पढाउने कुरा 9लाई आधार बनाएको हुन्छ भने 9, 8, 7तिरको पनि हामीले थाहा पाइराख्नु पर्यो। यहाँ चाहिँ यसले आफै पढाएको छ है, अब यसले पढ्नुपर्छ। ती एउटा कोलाबोरेटिभ लर्निङ होला, उनीहरूको कोअपरेटिभ लर्निङ होला, यसलाई डेभलप गरेर हामी जान सक्छौँ। र ऊ आफै अर्को छ एउटा हामीले कन्सिस्टेन्ट कम्युनिकेसन भन्छ। यो communication is the very important tool for developing good relation between student and teacher. जस्तो डिसिप्लिनमा छ भने फर्मल हेल्पिङ कसरी गर्ने, supporting through family and community. सधैँभरि टिचरै मात्रै सफल हुन्छ भन्ने होइन, कम्युनिटीको पनि हामीले हेल्प लिन्छौँ, साथीहरूको पनि सहयोग लिनुपर्ने हुन्छ र टिचर सपोर्ट कति दिन सक्छौँ। र कहिलेकाहीँ त्यो रिलेसन बिल्डअप गर्न विद्यार्थीकै पनि सहयोग लिनुपर्ने हुन्छ। कुनै एउटा विद्यार्थीसँग राम्रो हामीले रिलेसन बिल्डअप गर्नु, उसका साथीहरू मार्फत, उसका अरू पियर सपोर्टरहरू मार्फत लिन सक्छौँ भने हामीले काउन्सेलिङ प्रोग्रामहरू गर्नु पर्यो, स्ट्रक्चर प्रोग्राम गर्नु पर्यो। र एउटा पास्टरल केयर भन्ने छ क्या, यसले त your child is safe, happy, involve and able to perform to their potential. र बच्चा चाहिँ म कक्षामा सुरक्षित छु, म ह्याप्पी छु, म कुनै काम गर्न सक्छु मेरो लेभलबाट भन्ने विश्वास क्रिएट गऱ्यौँ भने त्यसलाई पास्टरल केयर भनेको छ। मैले यसलाई अलिकति बुझेको छु। अब हामी गाईबस्तु गोठालो त धेरै गरे होला, तर काठमाडौँतिर अलिक सहर बजारतिर बस्नेले कम गरे होला, गाईबस्तु नै पाले आउँदैन है। मलाई के लाग्छ भने म आफै गोठालो बस्दाखेरि चाहिँ चौरमा गाईबस्तु लिएर गयो, घाँस खाने जिम्मा गाईबस्तुको छ, त्यो चौरमा कता कता जानुपर्ने उसैको काम हो, काँडाले घोच्छ कि घोच्दैन कि सिक्ने काम उसैको हो। गोठालोले चाहिँ मैले चाहिँ के मात्रै गर्थेँ भने माथि बडी बाउ भन्थ्यौँ हामी, बडी बाउका बारीमा पस्छ कि पस्दैन मेरो काम त्यो भिरबाट लड्छ कि लड्दैन पर गर भने अलिकति यता फर्काएर है ढुङ्गाले हानेर हुन्छ कि त्यस बेला लट्ठीले कराएर हुन्छ कि सुसेला गरेर हुन्छ कि त्यो भिरमा जान है। अनि आफूले चरेर अगाउने काम उसै हो, लास्टमा साँझ पर्ने बेला गोठतिर लिएर आउँछु भने एक प्रकारको गोठालोको जस्तो केयर यस सेन्समा गरौँ कि विद्यार्थीलाई उसको प्रेमिसेसभित्र चाहिँ उसैलाई काम गर्ने वातावरण बनाऊँ, उसैले गरोस्, उसैले सिकोस्, उसैले बिगारोस्, उसैले सपारोस्, लर्न गरोस्। हामीले चाहिँ एउटा मेन्टरसिप क्रिएट गरेर एउटा प्रिमिसेस तयार गरेर त्यो प्रिमिसेसभित्र उसलाई काम गर्ने वातावरण हामीले तयार गर्न सक्यौँ भने त्यसबाट पनि गुड रिलेसन बनाउन सकिन्छ भने। अर्को छ इमोसनल्ली सेफ लर्निङ स्पेस। यो कुरा त अलिकति दोहोरिएर पनि आइसकेको छ। जस्तै सेफ्टीको कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ, गर्ल्स होस् बोइज होस्, विभिन्न खालका माइनोरिटी, मार्जिनलाइज विभिन्न समूहबाट आएका हुन्छ। इन्टरपर्सनल रिलेसनसिप कसरी राख्ने, त्यो इन्टरपर्सनल रिलेसनले महत्त्वपूर्ण भूमिका खेल्छ। टिचर र विद्यार्थीको बिचमा नि इन्टरपर्सनल रिलेसन हुने भयो, विद्यार्थी विद्यार्थीमा नि हेर्नुहोस् है, हामीले त्यो कुरालाई इग्नोर गरेर जे जे गर्छन् गर्छन् छोडिदिउँ, तर त्यो एउटा सिङ्गल विद्यार्थीलाई चाहिँ बहुत समस्या हुन्छ। एकजना टिचरले, एकजना ट्रेनरले ट्रेनिङ दिँदा भन्नुहुन्थ्यो कि 100जना विद्यार्थीमा एउटा विद्यार्थी फेल भयो भने त 1% फेल भयो स्कुलको लागि, तर त्यो स्वयं विद्यार्थीका अभिभावकको लागि त 100% गलत भयो त, 100% फेल भयो त भन्नु त्यो कुराले मलाई एकदम टच गर्छ। कक्षामा पनि 100जना विद्यार्थी छन् मानिलिउँ भने एउटा विद्यार्थीको मन दुख्नु, एउटा विद्यार्थी बुलिङ हुनु, एउटा विद्यार्थीलाई समस्या हुनु भनेको चाहिँ के हो भन्दाखेरि उसको निम्ति 100% त्यो क्लास राम्रो छैन भनेको, उसको निम्ति त्यो स्कुल 100% गलत छ भनेको, उसको निम्ति त्यो टिचर 100% ठिक छैन भनेको। त्यसले गर्दाखेरि हरेकको between student and teacher, between student and student, between student and administration सबैसँग राम्रो रिलेसन हुनुपर्छ र फेयरनेस हुनु पर्यो। ट्रिटिङमा एकदम फेयर ट्रिटमेन्ट हुनु पर्यो। हेर्नुहोस्, दुईजना विद्यार्थी सँगसँगै हिँड्दैछ, एउटाको अनुहारमा हेरेर good morning, hello, good morning, नमस्ते भन्नुहोस्, अर्कालाई हेर्नु भने that is also unfair. त्यस बेला पनि त पक्षपातपूर्ण भयो है। सरले फलानालाई हेऱ्यो, मलाई चाहिँ हेरेन, सरले फलानालाई चाहिँ यसरी प्याटिङ गर्यो, सरले राम्ररी बधाई दियो, ढाप मार्यो, यी मलाई छोएन। फेयरनेसको चाहिँ त्यस्तो एउटा इस्यु छ। त्यसले गर्दाखेरि एउटा विद्यार्थीलाई प्रश्न सोध्यो, एउटालाई सोधिएन, एउटालाई त्यस्तै खालको प्रकृतिको व्यवहार देखाउँदाखेरि चाहिँ हामीले इग्नोर गऱ्यौँ अथवा एप्रिसिएट गऱ्यौँ, अर्कोलाई हामीले इग्नोर गऱ्यौँ। यस्ता खालका सानातिना हेर्दा माइनर कुरा हुन्छन्, तर यसले महत्त्वपूर्ण रिलेसन बिल्डअपमा महत्त्वपूर्ण काम गरेको हुन्छ भने अर्को इन्स्टिट्युसनल प्र्याक्टिसेस, इन्स्टिट्युसन स्वयंमा कस्तो कल्चर डेभलप गर्यो भने त गुड कल्चर कसरी डेभलप गर्ने, सहयोगी कल्चर कसरी। अहिले त यस्तो मेकानिस्टिक बनाएको छ, त्यसमाथि पनि सहरिया आफ्नो छोराछोरीले काम गर्नु हुँदैन भन्ने खालको, र स्कुलमा पनि केही सानोतिनो काम लाग्यो भने पढ्न पठायो त काम लागेको हो, यस्ता कुराले नि गलत खालको एउटा कल्चर विकास गएको छ। एक किसिमको मसिन जस्तो क्या, मसिन जस्तो वातावरण बनाएको छ। तर मलाई लाग्छ यो पब्लिक स्कुलमा यस्तो अलिकति कम छ, राम्रै खालको अलिक बढी त्यो चाहिँ अलिक कोअपरेटिभ खालको इन्भाइरोमेन्ट छ जस्तो लाग्छ। जति प्राइभेट स्कुलमा मेकानिस्टिक खालको एउटा यान्त्रिक खालको वातावरण छ नि त, यो गर्ने गर्ने भने चाहिँ गर्ने, नगर्ने भने चाहिँ नगर्ने, त्यहाँ विवेकको अलि अलि स्पेस कम छ जस्तो लाग्छ। छैन त म भन्दिनँ, म पनि धेरै प्राइभेट इन्स्टिट्युसनहरूमा स्कुलहरूमा नै धेरै इन्भल्भ भएर मैले देखेको, मैले पर्सिभ गरेको अनुभव र सरकारी स्कुलमा नि केही वर्षको अनुभव र देखेको अनुभव गर्दा सरकारी स्कुलमा अलि बढी टिचर रिलेसन अलिक क्लोज छ, अलि नेचुरल छ, अलि नेचुरल जस्तो देखेको छु। प्राइभेटमा चाहिँ अलि आर्टिफिसियलको टाइपको र अलि मेकानिस्टिक टाइपको र बनावटी टाइपको चाहिँ छ। त्यो बनावटी टाइपकोले गर्दैन, नेचुरल टाइपकोले गर्छ। र स्कुलको कनेक्टेडनेस, स्कुलमा कसरी कनेक्टेडनेस, बिलोङ्गिङनेस भन्दा अझ राम्रो हुन्छ। बिलोङ्गिङनेस कसरी बढाउने, मेरो स्कुल भन्नुहोस्, मेरा साथीहरू भन्नुहोस्, मेरो वातावरण भन्ने खालको कसरी वातावरण क्रिएट गर्ने, ताकि स्कुलले पनि उसलाई सौहार्द वातावरण दिनु पर्यो। र त्यहाँ भएका 1000 जना विद्यार्थी छन् भने कुनै एउटा विद्यार्थीले पनि यो मेरो स्कुल होइन, यो फलानाहरूको स्कुल हो, यी अरूका स्कुल हो, मेरो त खालि उयो बाबुआमाले प्रेसर गरेर मात्रै गएको हो भन्ने खालको वातावरण हुन दिएनौँ भने त्यसबाट एउटा सिङ्गो एउटा राम्रो सुमधुर सम्बन्ध स्थापना गर्न सकिन्छ। र स्कुलको सम्बन्ध राम्रो हुनु भनेको आखिर स्कुलको बिल्डिङसँगको सम्बन्ध त होइन नि त, खालि हामी टिचरहरूको, हेड टिचरहरूको अथवा त्योसँग सम्बद्ध अन्य स्टाफहरूको, कर्मचारीहरूको पनि उत्तिकै महत्त्वपूर्ण छ। र action and attitude of school staff, हेर्नुहोस् कहिलेकाहीँ टिचर राम्रो हुँदा हुँदै पनि स्कुलसँगको सम्बन्ध राम्रो नहुन सक्छ, कर्मचारीहरूसँगको सम्बन्ध, परीक्षाका कुराहरूदेखि लिएर फी तिर्नेहरूका कामहरूमा लिएर खेलकुदका कुराहरूमा अरू हामी गेम खेलाउने शिक्षकहरू, अतिरिक्त क्रियाकलाप खेलाउने शिक्षक अथवा अन्य कोही स्टाफ राखिएको छ भने उहाँहरू स्टाफहरूसँगको सम्बन्ध, हेड टिचरहरूसँगको सम्बन्धले पनि एउटा स्टुडेन्ट टिचरको रिलेसन र समग्र सम्बन्ध कसरी हामीले विस्तार गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। र mutual respect, trust and feedback भन्ने एक आपसमा विश्वास गर्नु पर्यो, ट्रस्ट हुनु पर्यो र निरन्तर फिडब्याक। फिडब्याक हामीले कुनै विद्यार्थीले गरेको कामलाई के भनिएको छ भने यसका पनि हामीसँग केही उदाहरणहरू छन्। केही नभन्नुभन्दा बरु नेगेटिभ फिडब्याक देऊ भन्छ क्या।
विद्यार्थीको कपीमा केही नदिनुभन्दा अथवा उसले दिएको उत्तरलाई यस पनि नो पनि नभन्नुभन्दा बरु नेगेटिभ फिडब्याक उपयुक्त हुन्छ। पोजिटिभ फिडब्याक त धेरै राम्रो भइगयो, नेगेटिभ सकिँदैन भने के इग्नोर चाहिँ नगर्नु अरे, इग्नोर चाहिँ सबभन्दा घातक हुन्छ भनेको छ। यो म्युचुअल रेस्पेक्ट कसरी गर्न सकिन्छ त भन्ने कुरा लगभग धेरै कुराहरू अघि आइ पनि सकेका छ। र विद्यार्थीले थोरै एचिभमेन्ट राम्रो गर्यो भने सेलिब्रेट गरिदिने हो, you have done nice, अथवा केही पुरस्कारहरू दिन सकिन्छ। भ्यालु दिने, हरेकका कुराहरूलाई हामीले भ्यालु दिने, महत्त्व दिने, किनभने सबै विद्यार्थीले एकै तरिकाले जाने हुँदैन, 100% उत्तर सबैको राम्रो हुन्छ भन्ने हुँदैन। कतिले दिएका उत्तरहरू आफ्नै स्तरबाट दिएका हुन्छन्, त्यसलाई पनि भ्यालु दिनु पर्यो। टिमलाई टिमबाट सकिन्छ भन्ने कुरामा अब बानी व्यवहार, इन्क्लुजन भन्ने महत्त्वपूर्ण छ, सबैलाई समावेशी हुनु पर्यो। र kindness, caring, willingness to children, बच्चाहरूलाई बढी महत्त्वपूर्ण स्वभाव दिनु पर्यो। र एउटा ट्रु इक्विटी है, अघि मैले फेयरनेसको भनेको थिएँ नि, एउटा तपाईँहरूलाई म भिडियो देखाउँछु। यो मान्छेलाई मात्रै यो फेयरनेसको बारेमा महत्त्व होइन कि जनावरलाई पनि त्यत्तिकै महत्त्व, के अरे ट्रिटमेन्टमा अनफेयर भयो भने जनावरले पनि गुनासो गर्छ भन्ने म तपाईँहरूलाई एउटा एक्सपेरिमेन्ट छ होला। Thank you very much. यसरी एउटा बाँदरलेसम्म के छ भने ढुङ्गा उनीहरूले दिएको ढुङ्गालाई रिटर्न गर्दाखेरि पाउने रिवार्डमा चाहिँ एउटाले क्युकम्बर पाउने, एउटा ग्रेप्स पाउने भने चाहिँ त्यो क्युकम्बर पाउनेले त एकदमै आफ्नो ऊ एग्रेसिभ बिहेभियर देखाएको छ भने जनावरलाईसम्म त्यो एउटा मूल्याङ्कन गर्ने क्षमता हुन्छ भने विद्यार्थीलाई पनि गरिने ट्रिटमेन्टमा यदि अनफेयर भयो भने त्यस्तै खालको एउटा डाइरेक्ट हामीलाई व्यवहार नदेखाउलान् तर एउटा इगोइस्ट भएर नि त्यो खालको सम्बन्ध चाहिँ अलिकति अनफेयर रिलेसन भयो भने, अनफेयर खालको ट्रिटमेन्ट भयो भने रिलेसन पनि राम्रो हुँदैन भन्ने हो। Thank अपनाए पनि त्यो उपलब्धि राम्रो हुँदैन र त्यो भयो भने पनि बनावटी मात्रै हुन्छ, त्यसले काम गर्दैन, त्यो दिगो हुँदैन भन्ने मेरो निष्कर्ष हो। यहाँहरूका केही जिज्ञासाहरू छन् भने छलफल गरौँ र मैले नै त त्यो उत्तर कति यहाँहरूलाई दिउँला र उत्तर पनि मलाई यहाँहरूसँगै छन् जस्तो लाग्छ। थोरै इन्टरेक्सन गरौँ र थोरै हामी कति टाइम हो हामीले सरहरूसँग म्याडमहरूसँग
होइन, अब यो सेसन अब सरले चाहिँ लगभग आफ्नो प्रेजेन्टेसनमा केही बाँकी छ भने सरले राख्नु होला र यहाँ
मेरो सकियो, मैले
नभए ठिक छ साथीहरू, यहाँहरूले हात उठाएर एकजनाले चाहिँ राख्दा पनि हुन्छ, क्वेसन राख्नु होला।
म खेमप्रसाद सुवेदी, म स्याङ्जाबाट सर।
नमस्कार हजुर।
मलाई आज निकै खुसी पनि लाग्यो, म आज पहिलो व्यक्ति पनि हो यहाँ प्रवेश गरेको र हाम्रो एनएनटिएलले गरेको कार्यक्रम निकै खुसी लाग्यो सर।
हजुर,
निकै सान्दर्भिक, उपयोगी र हाम्रो शिक्षकहरूको लागि फलदायी पनि छ र डाक्टर जीवनको प्रेजेन्टेसनले हामी अत्यन्त प्रभावित बनेका छौँ। यो good relationship between teachers and स्टुडेन्ट्सको प्रयोग गर्न सक्यो भने हाम्रो जीवनमा हाम्रो विद्यार्थीलाई, हाम्रो संस्थालाई पनि हित हुने चाहिँ कुराहरू हामीले पाएका छौँ सर। र मैले आज जीवन सरलाई सोध्न खोजेको कुरा, हामी धेरै कुराहरू प्रयोग गरौँ भन्दा पनि गर्छौँ भनेर हामी थ्योरिटिकल सिक्दा सिक्दै पनि केही कुराहरूलाई जस्तै समाजको वातावरणदेखि लिएर त्यहाँको प्रशासनदेखि लिएर सबै कुराहरूले यो प्रभाव पारेको कुराहरू तपाईँ हामी माझ यो सर्वविदितै छ। त्यसो भएर यसलाई ठ्याक्कै थ्योरिटिकल्ली भन्दा नि प्र्याक्टिकल्ली चाहिँ प्रयोग गर्न सकिने त्यस्तो सार तत्त्व हामी माझ केही भए यसलाई सेयरिङ गर्न पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लागेको छ सर मलाई।
सरले चाहिँ यो प्र्याक्टिकल्ली गर्न पाए हुन्थ्यो भन्न खोज्नुभएको खेम सर?
सर।
जस्तो अहिले सरको एउटा समस्या चाहिँ वास्तवमा वर्ल्ड वाइड प्रब्लम नै हो जस्तो लाग्छ है। समाज एकातिर हिँडिराखेको छ, स्कुल त्यही समाज हिँडे जसरी नै हिँड्न पनि नसक्ने र फरक बनाएर हिँड्न खोज्दा पनि सफल नहुने भएको हुनाले सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक रूपान्तरण सँगसँगै स्कुल पनि जानुपर्ने, त्यसमा चाहिँ नेतृत्वदायी भूमिका हुनुपर्ने भन्ने विद्वानहरूको भनाइ छ। विद्यालयको नेतृत्वदायी भूमिका हुने भन्नाले कसको भूमिका हुने भन्दा त टिचरकै भूमिका हो। आखिर विद्यालय भनेकै टिचर हो, आखिर हेड टिचर भने पनि टिचर नै हो, नामै हेड टिचर गरेका छौँ होइन। अब जस्तो कहिलेकाहीँ अहिले यो मैले यो जुन हाम्रो यो शिक्षक सङ्गठनको ब्यानरमा पनि मैले देखाएको थिएँ कि सामाजिक सञ्जाललाई कतिको उपयोग गर्न सकिने नसकिने। अब सामाजिक सञ्जाल हाम्रा लागि वरदान हो कि अभिशाप हो भन्ने एउटा छलफल गर्नुपर्ने विषय भएको छ। अब हामी विद्यालय स्तरमा हामी मोबाइलको प्रयोग गर्न दिया हुँदैनौँ, प्लस टूमा पनि दिया हुँदैनौँ, तर जुन नदिएको कुरो हो त्यो नै धेर उनीहरूले सिकिरहेका छन्। र हामी विद्यार्थीहरूलाई खेल्न दिँदैनौँ। राष्ट्रिय रूपमा कलाकार चाहिँ त्यही खेल्न नदिँदा नदिँदै यसो झुम्राको बल बनाउँदा बनाउँदै लुकी छिपी खेलेकोले इन्ट्रेस्ट दिएर त्यहाँ माथि पुग्यो। जुन हामी पढ पढ भनेर लागेका छौँ, 9 बजीदेखि 5 बजीसम्म घोटाएको घोटाकै घोटाएको घोटाइ छन्, त्यसमा चाहिँ सी आउँछ कि डी आउँछ, ईतिर आउँछ। र विद्यार्थीको इन्ट्रेस्टलाई कसरी चाहिँ अलिकति उत्पादनमुखी बनाएर जाने भन्ने चाहिँ एउटा च्यालेन्जको विषय छ सरले भन्नुभएको। तर हामीले टिचरहरूले, विद्यालयले त्यस्ता समाजसँग पनि एकाकार भएर र समाजलाई पनि समुदायलाई पनि कसरी हाम्रो विद्यालयको क्रियाकलापमा सहभागी गराएर जान सकिन्छ र अहिले चाहिँ टिमवर्क र अझै आउँदाखेरि चाहिँ नेटवर्क भन्छ नि, एउटा नेटवर्कबाट कसरी विद्यालय चलाउन सकिन्छ भनेर अलिकति उदार ढङ्गबाट विद्यालय व्यवस्थापन सँगसँगै शिक्षकहरूको र अभिभावकहरूको सहकार्यबाट काम गऱ्यौँ भने ठिकै होला जस्तो लाग्छ। र आइसकेका कुरालाई हामी जस्तो मोबाइलको प्रयोग पुरै गर्नै हुँदैन भन्यौँ भने त्यो गलत हुन्छ। गर्ने हो भने के के काममा गर्ने एउटा प्लानसहित गरेर र सामाजिक सञ्जालहरूलाई कस्ता कस्ता ठाउँमा मात्रै प्रयोग गर्ने त्यो सहित र सामाजिक विभिन्न क्रियाकलाप हुन्छन् हाम्रा विद्यार्थीहरूलाई लगेर त्यहाँ कसरी सहभागी गराउने र विद्यार्थी समुदायलाई नै हाम्रो विद्यालयभित्र कसरी ल्याएर सहभागी गराउने भन्ने कुरामा ध्यान दिएर हामीले काम गऱ्यौँ भने चाहिँ एउटा केही न केही सकारात्मक नतिजा नै पाइन्छ जस्तो मलाई लाग्छ। तर यसका निम्ति चाहिँ के छ भने डिभोसनको एकदमै जरुरत छ। सेल्फ एक्चुअलाइजेसन भन्छ कि हामीले यसलाई टिचिङ पेसालाई सेकेन्डरीमा राख्यौँ, गौण रूपमा सहायक रूपमा राख्यौँ र पर्सनल वर्कलाई, पर्सनल इन्ट्रेस्टलाई अथवा पर्सनल गोल्सलाई प्राइमरीमा राख्यौँ भने विद्यालयमा चाहिँ अपेक्षाकृत रूपान्तरण चाहिँ आउँदैन। तर यो टिचिङ पेसा भनेको हामी टिचरहरूको यही हो नि त मुख्य पेसा, यसैले गर्दा मेरो जीवन चल्या छ, मेरो परिवार चल्या छ भने यसै पेसालाई मैले जहिलेसम्म काम गर्छु, सबैले निरन्तर सधैँभरि त काम नगरिएला, जहिलेसम्म गरिन्छ यसलाई चाहिँ पेसालाई चाहिँ एउटा मेरो आफ्नो जुन एउटा प्रोफेसनलाई चाहिँ इन्डिभिजुअल जुन मेरो एउटा अब्जेक्टिभ नै यही हो, गोल नै यही हो भनेर एकाकार गर्न सक्यौँ, प्रोफेसनलाई बनाउन सक्यौँ भने चाहिँ विद्यालयमा रूपान्तरण चाहिँ हुन्छ नै मलाई जस्तो लाग्छ। यसका निम्ति उदार चाहिँ हुनैपर्छ र कि टिचरलाई चाहिँ समाजले बायसको रूपमा अहिले अब थोरै कुरा चाहिँ पोलिटिकल कुराहरू एकदमै आउने गर्छन्। जब पोलिटिकल्ली हामी बायस चाहिँ भन्यो भने विद्यालयमा रूपान्तरण हुँदैन। एउटा टिचर चाहिँ कहिलेकाहीँ न्युट्रल भूमिका खेलेर जानुपर्ने हुन्छ होला, उसको पर्सनल्ली आइडियोलोजिकल्ली का कारणले ऊ आफ्नो एक ठाउँमा छ, उसको आफ्नो एउटा कित्ता छ, उसको एउटा पार्टी छ, उसको एउटा दल छ, तर पनि विद्यालयभित्र पसिसकेपछि र विद्यालयसँग गरिने सम्बद्ध कार्यक्रममा चाहिँ हामी बायस फ्री भएर इन्डिपेन्डेन्ट भएर काम गर्न सक्यौँ भने चाहिँ राम्रै हुन्छ। तर म इन्डिपेन्डेन्ट हुन्छु भन्दा भन्दै पनि त मलाई कलर गरिएको छ र पोलिटिसाइज गरिएको छ भन्ने अर्को पाटो छलफलको विषय पनि आउँछ। तर सकेसम्म विद्यार्थीहरूको बिचमा हामीले कसरी एउटा तटस्थ भएर निष्पक्ष भएर कसरी काम गर्न सक्छौँ र अहिले आएका प्रविधिहरूलाई कसरी चाहिँ हामीले समायोजन गरेर लान सक्छौँ र समाजमा भएका जुन हाम्रा ह्युमन रिसोर्सहरू छ नि, सबै विद्यालयले सोच्नु हुँदैन कि विद्यालय टिचर नै सबै कुरा सर्वै सर्व होइन। मलाई कहिलेकाहीँ लाग्छ जस्तो हामीसँग ईदको बारेमा भन्नुपर्ने छ भने टिचर ऊ हिन्दू फ्यामिलीबाट आएको छ, ईदको बारेमा त उसलाई त थाहा छैन नि त, उसले त कण्ठ गरेर घोकेकै कुरा भन्नुपर्छ। त्यही ईद जानेको एकजना गुरुलाई ल्याएर दसैँ मनाउँछौँ भने त्यही समाजको एकजना सक्यौँ भने समाजलाई पनि हामीले समावेश गरेर लगायौँ र त्यही समाजको ज्ञानलाई पनि हामीले त्यही समावेश गरेर जान सक्यौँ भने समाजले पनि मेरो विद्यालय भन्ने सोध्छ, विद्यालयका विद्यार्थीले पनि ए यो ज्ञान भनेको कुरा हाम्रो समाज पनि सँग नै छ र त्यही समाजबाट आएको ज्ञान नै स्कुलले एउटा व्यवस्थित तरिकाले प्रदान गर्ने संस्था।
दामोदर सर।
हजुर सर, सुनिरहेको छु।
अब यहाँभन्दा अगाडि त्यहाँ साथीहरूले यो दुईटा सेसनमा के के कुराहरू चाहिँ क्वेसनहरू रेकर्ड गर्नुभएको थियो, मतलब के के जिज्ञासाहरू थियो, त्यो केही जिज्ञासाहरू भएका जिज्ञासा हजुरले पढिदिनु, सरले यसलाई सटिक रूपमा उत्तर दिनुहुनेछ। त्यसपछि हामी भोलिको कार्यक्रमको बारेमा केही थोरै ब्रिफिङ गर्छौँ र हाम्रो यो पार्टिसिपेन्टको बारेमा पनि हामीले केही कोड अफ कन्डक्टका कुराहरू हाम्रो सचिवज्यूले राख्नुहुनेछ। आज नै जीवन सरले कापी कलम ल्याउनु भएको छ भन्दाखेरि बोल्ने मान्छे दुई तिनजना मात्रै हुनुभयो। अब कतिपय साथीहरू चाहिँ मजा टाइम पास गर्ने हिसाब किताबले मोबाइलमा लिएर सुतेर बिस्तारा सुतेर यहाँ सहभागी भएको पनि बुझिएको छ, त्यो प्रष्टै देखिएको छ। अब यो ट्रेनिङ हो, यहाँहरूले त्यही ढङ्गले बुझिदिनु होला। अब यहाँहरूले चाहिँ कापी कलम लिएर रेकर्डिङ गर्ने, पढ्ने कुरा, होमवर्कको कुरा पनि सरले गर्नुभएको छ ल है भनेर पार्टिसिपेटरी कुरा पनि गर्नुभयो सरले, त्यो पछाडि राख्नुहुनेछ। र दामोदर सरलाई मैले हजुरले टिपोट गरेका केही कुराहरू चाहिँ राखिदिनको लागि मैले अनुरोध गर्छु, सरलाई दिनुहोला त्यो कुरा।
धन्यवाद अध्यक्षज्यू रोमर्सन सर। आदरणीय जीवन सर मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। सरले एकदमै कङ्क्रिट रूपमा यो स्टुडेन्ट टिचर रिलेसनसिप कसरी हामी हाम्रो व्यवहारिक रूपमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा राख्नुभएको छ र साथीहरूले च्याटिङ बक्समा केही सुझावहरू पनि लेख्नुभएको छ, केही आफ्ना जिज्ञासाहरू पनि राख्नुभएको छ र धेरै साथीहरूले हाम्रो जीवन सरलाई धन्यवाद छ सरको प्रेजेन्टेसनको लागि भनेर नोट गर्नुभएको छ। मैले सबैको तर्फबाट सबैको नाम लिन सकिनँ यहाँ, धेरै साथीहरूले त्यो लेख्नुभएको छ। च्याटिङ बक्समा आएको कुरा सबै साथीहरूको तर्फबाट जीवन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुरुमा। दोस्रो कुरा छ, केही सुझावहरू पनि छन्। सरको प्रेजेन्टेसनमा स्ट्याटिस्टिकल डेटाहरू अलिकति थपिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव दिनुभएको छ। आइप्याड भन्ने साथीले हो, उहाँको नाम नलेख्नु भएको हुनाले आइप्याड भन्ने कसको नाम थियो त्यो नाम चाहिँ चेन्ज गर्नु भएन, त्यसकारण
उहाँहरूले चाहिँ आफ्नो नाम प्रष्टसँग चाहिँ लेखिदिनु होला। त्यो भयो भने हामीले चाहिँ भोलि सर्टिफाइड गर्न पनि सजिलो हुनेछ। धन्यवाद। जानुहोस् दामोदर सर अगाडि।
धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरी म अब सिधै अर्को एउटा सुझाव छ जो हाम्रो लागि छ। यो रेकर्डिङ उपलब्ध गराउन धेरै साथीहरूले इमेल मेन्सन गर्नुभएको छ च्याट बक्समा। साथीहरूले जसरी हामीलाई फलो गरेर यहाँ जोइन हुनुभएको छ, हामी यहाँहरूलाई युट्युब च्यानल मार्फत हाम्रो आजको समेत रेकर्डिङ भिडियो हाम्रो युट्युब च्यानलमा हामी अपलोड गरिसकेपछि सेयरिङ गर्छौँ र यहाँहरूले त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, चाहेको बेला हेर्न पनि सक्नुहुन्छ, त्यसलाई फास्ट प्ले गरेर अलि त्यो जुन चाहिएको छ त्यो पनि टिपोट गर्न सक्नुहुन्छ। त्यस कारण त्यता फलो गरौँ। हरेक व्यक्तिलाई इमेल गर्न अलिकति सजिलो हुन्छ। हामी नेटवर्किङमा काम गरौँ भन्ने मेरो अनुरोध छ र हामी सबैलाई इमेल उपलब्ध गराउन सक्दैनौँ, तर यहाँहरूले एनएनपिए कास्कीको फेसबुक पेज र युट्युब च्यानललाई फलो गरिदिन चाहिँ अनुरोध गर्दछौँ। त्यति गरिदिनु भयो भने यहाँहरू हाम्रो सबै प्रोग्रामको एसेसमा हुनुहुनेछ। धन्यवाद। त्यस्तै गरी अर्को अब प्रश्न दुईवटा मात्रै कुराहरू म यहाँ जोड्न चाहन्छु। हाम्रो चाहिँ नन्दलाल काफ्ले सर र तीर्थ कणेल सरले लेख्नुभएको कुरा एउटै छ। उहाँहरूले भन्न खोजेको कुरा के थियो भने यो फ्यामिली ब्याकग्राउन्डको इम्प्याक्ट हाम्रो क्लासरुम टिचिङमा धेरै परेको छ। विद्यार्थीहरूको अलिकति फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि उनीहरूको परिवारको सपोर्ट कम भएका कारणले त्यस्तो बेलामा हामी स्टुडेन्ट टिचर रिलेसनसिप जति राम्रो भए पनि इफेक्टिभ लर्निङ गर्न सक्दैनौँ कि भन्ने उहाँहरूको सकिरहेका छैनौँ, हाम्रो यो व्यवहारिक कुरा हो भनेर उहाँहरूले नोट आउट गर्नुभएको थियो। यसमा सरले केही कुरा सहजीकरण गरिदिन थप कुरा केही राख्न चाहनुहुन्छ भने जीवन सरलाई म थोरै कुरा राखिदिन अनुरोध गर्दछु। धन्यवाद।
यसमा विद्यार्थीको सिकाइ उपलब्धिमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्छन् भन्यो भने, जस्तो मैले भर्खरै एउटा parental involvement in children study भनेर एउटा अध्ययन गरेको छु। त्यसमा एमफिलका साथीहरूले एउटा क्वेसनायर भर्नुभयो र 20वटा, 10वटा प्राइभेट स्कुल र 10वटा पब्लिक स्कुल र हाम्रो 5वटा प्रोभिन्सबाट पाँचैवटा प्रोभिन्सका साथीहरूले पठाउनु भयो, राम्रो खालको स्कुलहरूबाट पनि। र त्यहाँनिर के देखियो भन्दाखेरि प्यारेन्टल इन्भल्भमेन्टहरू राम्रो छ भनेर देखियो। हुँदाहुँदै पनि त्यस क्रममा मैले लिट्रेचर पढ्दाखेरि चाहिँ जो अभिभावकहरूको घरमा राम्रो वातावरण छ, एजुकेटेड छ, आर्थिक हैसियत राम्रो छ, सामाजिक प्रतिष्ठा छ, त्यस्ता खालका परिवारबाट आएका बच्चाहरू स्वभावैले अलि बढी सक्रिय हुन्छन् पढाइप्रति र हाम्रो रिलेसनले नै काम गर्छ। र जो परिवार आर्थिक रूपमा कमजोर छ र त्यही परिवारको बच्चाहरूको पढाइ चाहिँ कमजोर भएको कुरो रिसर्चले नै देखाएको छ। माथेमा सरहरूको र मिनबहादुर विष्ट र केदार भक्त माथेमाको 2006 को अध्ययनले पनि देखाएको छ। अझ कमजोर परिवारबाट आएका बच्चाहरूको पढाइ स्वभावैले धेरै कुराहरूले फरक पार्ने हुनाले त्यो कमजोर नै हुन्छ र पढाइमा घरमा पनि मेहनत गर्न सक्दैनन्, घरमा पनि दुःखैबाट आएको हुन्छ। र त्यस कुराको लागि मैले यहाँ यही तरिकाले गर्नुहोस् र यो रिलेसन राम्रो भयो भने त्यही हुन्छ भन्ने होइन, तर टिचर र स्टुडेन्टको रिलेसन राम्रो छैन भने घर परिवारको सम्बन्ध राम्रो हुँदा हुँदै, घरको आर्थिक स्तर राम्रो हुँदा हुँदै पनि त्यो विद्यार्थीले रिजल्ट राम्रो गर्दैन। त्यसले गर्दा विद्यार्थी र शिक्षकको रिलेसन राम्रो छ भने एक हदसम्म चाहिँ विद्यार्थीहरूले त्यसमा मेहनत गर्छ र आर्थिक स्तर कमजोर छ भने पनि ऊ मेहनत गर्छ। जस्तो विद्यालय स्तरमा स्वभावैले आउने विद्यार्थीहरू, त्यसमाथि पनि मलाई के लाग्छ भने पब्लिक स्कुलमा आउने विद्यार्थीहरू गाउँघरमा विकल्प नहुँदाखेरि अलग कुरा हो, नत्र भने त्यति सक्षम परिवारबाट आएका छैनन्। र क्लियरली नै के भनेको छ भने केदार भक्त माथेमाको रिपोर्टले भनेको छ, अलिकति पैसा भएका परिवारका बच्चाहरू प्राइभेटतिर आकर्षित भएका छन् र नसक्नेहरूको परिवारहरूको बच्चा मात्रै पब्लिक स्कुलमा छन् भनेर क्लियरली त्यो उसले नै भनेको छ, त्यो डकुमेन्टले नै भनेको छ र हाम्रो अब्जर्भेसन पनि त्यो देखिएको हुनाले हामी पब्लिक स्कुलहरूमा काम गर्ने, सरकारी स्कुल, कम्युनिटी स्कुलहरूमा काम गर्नेलाई त्यो च्यालेन्ज छ। तर पनि रिजल्टमा विद्यालयको वातावरणलाई राम्रो बनाउन सक्यौँ भने विद्यार्थीले सुने, देखे र हेरेका भरमा पनि धेरै राम्रो, कमसेकम ए प्लसै नआए पनि विद्यार्थीहरू फेल हुने अवस्थामा चाहिँ आउन सक्दैन। र यो सरले भनेको कुरा यथार्थता हो र त्यसलाई अब विद्यालयले सानातिना प्याकेज प्रोग्रामहरूबाट गर्न सक्ने भयो भने त्यो पनि गर्न सकिने, ट्युसन क्लासहरू, कोचिङ क्लासहरू, एडिसनल क्लासहरू केही गर्न सकिनेछ। अब त सरकार नै स्थानीय स्तरमा पुगेको हुनाले सरकारले पनि त्यस्ता क्षेत्रका बच्चाहरूलाई कसरी राम्रो पहुँचमा ल्याउन सकिन्छ भन्ने कुराहरू कार्यक्रम सामूहिक रूपमा बनाएर गइयो भने केही सुधार आउला कि जस्तो लाग्छ मलाई।
जीवन सर, अब लगभग हामीसँग जिज्ञासाहरू सकिएका छन् हाम्रा साथीहरूका।
हजुर सर।
अब अहिले म थोरै हाम्रो सचिवज्यूलाई केही कोड अफ कन्डक्टको बारेमा, सचिव तीर्थराज ढकाललाई केही कुराहरू राख्नको लागि मैले केही समय यहाँ उपलब्ध गराएँ। त्यसपछि म भोलिको कार्यक्रमको बारेमा जानकारी गराउँछु। र जीवन सरलाई यो कार्यक्रम अब हामी एकैछिनमा सकिन्जेल त्यहाँ बस्दिनु होला। र जीवन सरले पर्सनल्ली च्याट बक्समा जीवन सरलाई मैले केही क्वेसन सोधेको छु, त्यो सुझाव छ, त्यो सुझाव चाहिँ पनि राखिदिन मैले अनुरोध गर्दै यो फोरम मैले सचिवज्यूलाई हस्तान्तरण गरेँ। एकैछिन हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिका सचिव तीर्थराज ढकाललाई। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। आजको कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, विभिन्न क्षेत्रबाट हाम्रो यो अनलाइन भएका महानुभावहरू र आजको कार्यक्रमलाई अत्यन्त फुल तरिकाले एकदम सबैलाई इन्जोय हुने तरिकाले प्रस्तुत गर्नुभएको छ डाक्टर जीवन सर। सबैलाई मेरो एकमुष्ट अभिवादन छ, नमस्कार छ। आज हामी चैतको 22 गतेबाट निरन्तर रूपमा अनलाइन तालिम सञ्चालन गर्दै हामी आइपुगेका छौँ वैशाखको 6 गते। यो दिनसम्म आउँदा हामी धेरै साथीहरू रिपिटेड भएर आएका छौँ र केही साथीहरू नयाँ साथीहरू पनि छन्। मैले थोरै कुराहरू राख्नै पर्छ। हामी सबैको यो आजको कार्यक्रम, हिजोको कार्यक्रम र दिनदिनैका कार्यक्रमहरू हामीले भिडियो रेकर्डिङ गरेका छौँ र यो एनएनटिए कास्कीको युट्युब च्यानल मार्फत अध्यक्ष, सचिव र हाम्रो आइसिटी विभागको प्रमुखको युट्युब च्यानल मार्फत यसलाई सार्वजनिक गर्ने गरेका छौँ। यसमा सार्वजनिक गर्दाखेरि म थोरै कुराहरूलाई तपाईँहरूको बिचमा के राखेको छु, हाम्रो यो समय
तीर्थ सर, हजुरको इको आएको छ, अर्को बन्द गरिदिनु होला।
यो समय बिताउने ठाउँ मात्रै नभएको कारणले तपाईँहरूले यहाँबाट केही कुरा सिक्छु भन्ने हिसाबले एकदम तयारीका साथ उपस्थित भइदिनको लागि कमसेकम केही बुँदाहरू टिपोट गर्ने गरी उपस्थित भइदिनको लागि म विशेष अनुरोध गर्दछु। र पछाडि ब्याकग्राउन्डमा असाध्यै इको साउन्ड आइराखेको छ। साथीहरूले अनिवार्य रूपमा माइक इको बन्द गरिदिनुको लागि म विशेष अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँहरूका पछाडि बसेका भिजुअल दृश्यहरू पनि अनवान्टेड र यही कुरा भिडियो सार्वजनिक गर्दा भोलि तपाईँ र तपाईँका विद्यार्थीहरू र वरपरका समुदायलाई नपच्न सक्छ। त्यस कारणले अलिकति एक्टिभ भएर अलिकति त्यो कोड अफ कन्डक्टलाई पालना गर्ने गरेर चाहिँ कार्यक्रममा प्रस्तुत भइदिनको लागि म विशेष अनुरोध गर्दछु साथीहरूलाई। हामी कोठामा एक्लै बसेर सुनिरहँदा म मात्रै छु जस्तो लागेको छ, तर म मात्रै छैन यहाँ। हामी यहाँ चाहिँ 100 जना हामी चाहिँ डाइरेक्टली फेस टु फेस छौँ भने आजका मैले अगाडिका दुईटा सेसन कम्प्लिटली फेसबुकबाट लाइभ प्रत्यक्ष प्रसारण गरेको छु। त्यहाँबाट हजारौँ लाखौँ साथीहरूले, देश विदेशका साथीहरूले हेरिरहनु भएको छ भने हाम्रो बिहेभियर, हाम्रो पछाडिको दृश्य कस्तो हुने भन्ने कुराहरूमा पनि साथीहरूले थोरै सेयर गरिदिनु होला। उपस्थित हुने साथीहरूले अनिवार्य रूपमा आफ्नो डिभाइसमा नाम लेखिदिनु होला। त्यसले गर्दाखेरि हामी कुन साथी कहाँबाट भनेर प्रत्यक्ष रूपमा जान्नेछौँ र अनिवार्य रूपमा सबै साथीहरूले इन्ट्री हुने बेलामा अभिवादन नमस्कार व्यक्त गर्ने बेलामा आवाजबाट भन्दा पनि च्याट बक्सको प्रयोग गरेर चाहिँ त्यसलाई गरिदिनु भयो भने तपाईँहरू हामीसँग इन्टरेक्सन गरेको नाम थर ठेगाना पनि त्यसमा एभाइलेबल हुने र आवाज पनि नआउने कुरा हुन्छ। यो कुरा गरिदिनको निम्ति म विशेष अनुरोध गर्दछु। र धेरै साथीहरू हामीसँग वेटिङ रुममा आज करिब 60-70 जना साथीहरू वेटिङ रुममा परियो, 100 प्लस भएर भनेर च्याटिङ गरिरहनु भएको छ। म आफै पनि दोस्रो सेसनमा करिब 15 मिनट र अध्यक्षज्यू पनि 15 मिनट जति वेटिङ रुममा परेको चाहिँ अवस्था छ। त्यसकारण अब हामीले फेरि फिल्टर गरेर हामीले अहिले चाहिँ सबै साथीहरूलाई फ्रिली इनेबल हुने तरिकाले हामीले होस्टिङ गरिरहेका छौँ भने फेरि साथीहरूलाई वेटिङ बक्समा राखेर छानी छानिकन भित्र बोलाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो अवस्था सिर्जना नगरिदिनु हुनको लागि म साथीहरूलाई विशेष विशेष अनुरोध गर्दछु। यी कुराहरूमा ध्यान दिनुहोला। अरू सबै कुरा ठिकै छन्। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब यसपछि
यसमा
एकछिन साथी हो, यो कोही साथीहरूलाई यो समस्या छ भने हाम्रो तीर्थ सर र दामोदर सर यहीँ हुनुहुन्छ। यो कसरी पछाडिको ब्याकग्राउन्ड मिलाउने, म पछाडि के छ भन्ने कुरा चाहिँ यदि ल्यापटप प्रयोग गरिरहनु भएको छ यहाँहरूले भने यो ल्यापटपको चाहिँ भिडियोको आडमा भएको चाहिँ एउटा एरो क्लिक गर्नुभयो भने त्यो क्लिकबाट चाहिँ यहाँहरूले देख्नुहुनेछ त्यहाँ माथि भर्चुअल ब्याकग्राउन्ड भन्ने, त्यहाँ गएर ब्याकग्राउन्ड सेटिङ गर्नुहोला। यो नाम कसरी चेन्ज गर्ने भन्ने सन्दर्भमा यहाँहरूले आफ्नो नाम आफैले त्यो रिनेम गर्ने यहाँहरूलाई चाहिँ त्यो सुविधा पनि हामीले उपलब्ध गराएका छौँ, त्यहीँबाट यहाँहरूले रिनेम पनि गर्नुहोला। यदि त्यस्तो केही सिक्नु छ, यसमा पार्टिसिपेन्ट हुने कुराहरू छ भने हामी तपाईँहरूलाई भरेसम्म पनि हामी सिकाउन तयार छौँ, तर सिक्दिनुहोस्, सिकेर
नमस्कार है साथीहरू।
त्यसपछि जोइन भइदिनु होला भन्ने चाहिँ मैले कुरा राख्दै अब भोलि मैले जीवन सरलाई केही कुरा
अर्को चाहिँ कुरा, म नेपाल ओपन युनिभर्सिटीको त्यहाँको कार्यक्रम संयोजक पनि हुँ। विशेष गरी हाम्रा शिक्षक मित्रहरूसँगै सम्बन्धित कार्यक्रममा छु। त्यो जुन टिचर एजुकेसन सम्बन्धी चाहिँ एमफिल पनि कार्यक्रम चलिरहेको छ। जो मास्टर डिग्री सक्नुहुने साथीहरू, जुनसुकै विषयबाट आएको साथीहरूलाई पनि एजुकेसनमा छ र विषयगत रूपमा पनि छ। म्याथमेटिक्स भयो, एजुकेसन भयो, नेपाली भयो, इङ्ग्लिस भयो, धेरै विषयमा हामीले खोलेका छौँ। र त्यस्तै गरी अब एउटा प्रोग्राम भनेको प्लस टूमा अब पनि ट्रेन टिचरको आवश्यकता पर्छ। अब राज्यले पनि 12सम्मलाई स्कुल भनिसकेको र एउटै अब सिङ्गल ट्र्याकमा लगिसकेको हुनाले अब हामी एमपिएस भनेर मास्टर इन पेडागोजिकल साइन्सेस भनेर सञ्चालन गर्दैछौँ। आउँदो सेमिस्टर अगस्तदेखि सम्भव भए, नत्र भने हामी जनवरीबाट सुरु गर्छौँ। र सरहरूका लागि हामीले अनलाइन क्लास त्यहाँ अहिले यो एउटा जुमबाट गरिरहेका छौँ, यो यति प्रभावकारी छ भने त्यो हामी मोडल र टिम्सबाट गर्ने भएको हुनाले अझै बढी इफेक्टिभ र अझै बढी व्यवस्थित छ र यहाँहरूले सम्झनु हुनेछ र हामीहरूलाई र युनिभर्सिटी आफै सरकारी युनिभर्सिटी भएको हुनाले यसको क्रेडिबिलिटी अझै बढी विश्वसनीय छ। र अहिले यो कोरोनाको जुन एउटा हिमकाय परिस्थिति बनाएको छ, समस्या बनाएको छ, सबै हामी सुरक्षित रहौँ। अब हामीले जानेको ज्ञान गुणका कुराहरू हामी प्रचार प्रसार गरौँ। यहाँहरू सबैलाई अब ढिलै भए पनि यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र विशेष गरी अब हाम्रो रोमर्सनजी ओपन युनिभर्सिटीकै विद्यार्थी पनि हुनुहुन्छ, दामोदरजी पनि यहाँ हुनुहुँदो रहेछ। त्यस्तै गरेर हाम्रो श्यामजी पनि हुनुहुन्छ। धेरै खुसी लाग्यो र यो वर्षौँ पछाडि म पनि कुनै समय सदस्य थिएँ कि
मित्र सर पनि हुनु।
धेरै छौँ सर, धेरै नेपाली विद्यार्थी।
कुनै समय म सदस्य थिएँ। अब सोलुखुम्बुमा म आफूले सदस्यता लिएर खुम्जुङ भन्ने जुन एभरेस्ट छ सगरमाथा, त्यो सगरमाथाको मुनिबाट खुम्जुङ गाविस भन्नेमा 19 वर्षको हुँदा म ज्यानैले पनि अलि सानो छु, त्यो हिउँमा झोला बोकेर सदस्यताको रसिद बाँड्न हिँडेका थिएँ। अनि आज मलाई खुब एक किसिमको कहिलेकाहीँ झन्डाहरू बोकेर हिँडिरहेको थियो। अहिले त्यो परिस्थितिमा छैनौँ, अर्कै खालको प्लेटफर्ममा छौँ र त्यसले गर्दा यो एउटा मातृ संस्था हो जस्तो लाग्छ कहिलेकाहीँ मलाई खुसी लागेको छ। र त्यस बेला त झन् यो शिक्षक सङ्गठन ब्रेक पनि भएको थिएन, एउटै थियो, सबैको एउटै थियो र त्यस बेला काम गरियो, धेरै खुसी लागेको छ। अझ धेरै साथीहरूको यहाँ फोटो देखिरहेको छु, एकदमै खुसी लागेको छ र आज मौका दिइयो। अब पछि तपाईँहरूले म कुनै पोखरा आएको बेला अथवा धनगढी आएको बेला म प्राय सुर्खेततिर जान्छु, यता इटहरीतिर जान्छु, काठमाडौँमा उपयुक्त वातावरण भयो भने तपाईँहरूलाई मैले भोलिन्टियरली विभिन्न विषयहरूमा ट्रेनिङ दिनुपर्ने अवस्था आयो भने मेरो इमेल उहाँ हाम्रो रोमर्सनजी अरू साथीहरूलाई पनि थाहा छ, इमेल लिनु होला र मैले सहयोग गर्नुपर्ने छ भने यहाँहरूलाई एकदम खुलेर म सहयोग गर्न इच्छुक छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद जीवन सर, आज एकदम महत्त्वपूर्ण समय यहाँले चाहिँ दिनुभयो, हामीसँग रहिदिनु भयो। सरलाई हामी सबैको तर्फबाट, सहभागीको तर्फबाट, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति काशीको तर्फबाट, सम्पूर्ण सहभागीहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ। र हामीसँग हिजो अस्तिबाटै सम्पर्कमा हुनुहुन्छ हाम्रा राष्ट्रिय समितिका कोषाध्यक्ष विष्णु भण्डारी सर हामीसँग हुनुहुन्छ। विष्णु भण्डारी सरलाई मैले 2 मिनटमा केही कुराकानी राख्नको लागि, छोटो मन्तव्य राख्नको लागि मैले 2 मिनटको समय विष्णु भण्डारी सरलाई छुट्याएको छु। कृपया विष्णु भण्डारी सरलाई स्वागत छ।
रोमर्सन पौडेल सर, म अत्यन्तै प्रभावित छु र यो अहिले यसरी क्वारेन्टाइनमा बसिरहेको, आफ्नै घरमा बसिरहेको अवस्थामा एउटा शिक्षकले गर्नुपर्ने कुराहरू, दैनिक क्रियाकलापहरू, शिक्षक र विद्यार्थीलाई कसरी सिकाउने, how to teach, र चाहिँ अहिलेको यो 21औँ शताब्दीमा शिक्षकले कसरी विद्यार्थीलाई चाहिँ क्लासरुममा कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरूको बारेमा अत्यन्तै देशकै प्रबुद्ध व्यक्तित्वहरू, डाक्टर साहबहरूलाई, जीवन सर, त्यस्तै अब अहिले हाम्रो अरू डाक्टर साहबहरूलाई पनि, त्यस्तै चाहिँ खुला विश्वविद्यालयका सबै धेरैलाई चाहिँ ल्याएर हामीहरूलाई लाभान्वित गराउनु भएकोमा सिङ्गो यो कास्की जिल्ला समितिलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट पनि र राष्ट्रिय समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै प्रभावित छौँ। यस्तै किसिमले जसरी यो एउटा अनुकरणीय काम चाहिँ हाम्रो कास्की जिल्ला समितिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेको छ, यस्तै किसिमले अन्य जिल्ला समितिहरूले पनि गर्ने र चाहिँ अहिले विद्यार्थीहरूले जसले अहिले 11, 12 र कक्षा 10 का विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन्, जसरी हाम्रो कास्कीले गरिरहेको छ, त्यस्तै प्रकारले अरू जिल्लाहरूले पनि गर्नुभएको छ र पनि यसलाई चाहिँ त्यही किसिमले चाहिँ प्रयोग गरिदिनु भयो भने र विद्यार्थी पनि लाभान्वित हुने र हामीहरूले पनि विद्यार्थीबाट बाहिर जान सक्दैनौँ, विद्यार्थी नै हाम्रा ग्राहक हुन्। त्यस कारणले गर्दा विद्यार्थी समक्ष पनि हामीले कसरी अबको यो 2077 सालको पहिलो सेसनबाटै कसरी हामी प्रस्तुत हुने, आइसिटीमा कसरी प्रयोग हुने भन्ने कुराको बारेमा जानकारी दिनुभएकोमा म सिङ्गो जिल्ला समिति कपिल यो कास्की र चाहिँ विशेष गरी अध्यक्ष रोमर्सन सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद हाम्रा राष्ट्रिय समितिका कोषाध्यक्ष विष्णु भण्डारी सरलाई। अब हामी भोलि हामीसँग एउटा स्क्र्याबल क्लब पोखराका चेयरपर्सन, उहाँले अहिले एउटा स्क्र्याबल भन्ने एउटा चाहिँ माइन्ड ब्लोइङ गेम एउटा गेम छ। यो स्पेसल्ली यो युजफुल भोकाबुलरी प्र्याक्टिसको लागि यो गेम चाहिँ अत्यन्त युजफुल गेम हो। यो 1938मा यो धेरै कन्ट्रीहरूमा चाहिँ यो पपुलर भएको गेम हो। यो स्टुडेन्टहरूलाई कसरी गेमिङको माध्यमबाट सिकाउन सकिन्छ, भनेर चाहिँ भोलि यो यसको बारेमा स्क्र्याबलको बारेमा केही समय छोटो हाम्रो केशव पराजुली भन्ने सर चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ भोलि प्रेजेन्टेसन स्क्र्याबलको बारेमा चाहिँ के हो, नयाँ टपिक हो, मलाई पनि यो नयाँ लागेको छ। सरले एउटा इमेल गर्नुभएको थियो मलाई र मैले 20 मिनटको समय भोलि उहाँलाई दिनेछु र उहाँको प्रेजेन्टेसन हुनेछ। त्यसपछि हामीसँग भोलि प्रोफेसर डाक्टर विद्यानाथ कोइराला र नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका अध्यक्ष बाबुराम थापा दुईजना हामीसँग चाहिँ प्यानलिस्टको रूपमा दुईजना सरहरू भोलि उपस्थित हुनुहुनेछ र हामी भोलि त्यो कार्यक्रमलाई उहाँको प्रस्तुतिपछि र अलिकति समय मिल्यो भने त्यो टाइम म्यानेज गर्न सकियो भने हामीले राष्ट्रिय हाम्रा चाहिँ तनहुँ जिल्लाका खैरनी माध्यमिक विद्यालयका प्रधानाध्यापक केशवराज घिमिरे, उहाँ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले अहिले विद्यार्थीहरूलाई पढाइरहनु भएको छ विद्यालयमा। यो अवस्थामा पनि उहाँले धेरै विद्यार्थीहरूलाई जुमबाट, त्यसपछि गुगल मिटबाट अन्य क्लासरुमहरू क्रिएट गरेर पढाइरहनु भएको छ। उहाँको थोरै एक्सपिरियन्स पनि भोलि हामी सेयर गर्नेछौँ। यति भन्दै आज उपस्थित हुनुभएका आजका कार्यक्रमका प्रस्तोता डाक्टर जीवन खड्का लगायत यहाँ उपस्थित हुनुभएका राष्ट्रिय समितिका अध्यक्ष के अरे राष्ट्रिय समितिका अध्यक्ष महासचिवज्यूहरू यहाँ उपस्थित हुनुभएको थियो, उहाँहरू पनि गइसक्नुभयो र अहिले कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले देखिरहेको छु हाम्रा नवलपरासीका अध्यक्ष शिव देवकोटा पनि यहाँ मैले देखिरहेको छु, उहाँ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको र भोलि हामी 11 बजे अलिकति अहिले भनेका कन्डक्टहरूमा बाँधिएर उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।